वडालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रममा स्वास्थ्यमा कार्यरत डाक्टर माधव कुमार लाखेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन त्यसै गरी अतिथि त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि इकाइ प्रशासनिक इकाइको प्रमुख तथा रोजगार संयोजक लक्ष्मी सोही प्रीति म्यामलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस झन्झने प्रहरी चौकीका इन्चार्ज प्रकाश भण्डारी सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुर्जी प्रहरी चौकीबाट पाल्नुहुने प्रहरी इन्चार्ज शमसुदन अन्सारी सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस हरिहरपुरगढी गाउँपालिका आर्थिक विकास शाखा प्रमुख श्री सञ्जित कार्कीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस हरिहरपुरगढी गाउँपालिका त्यसै गरी शिक्षा शाखा प्रमुख रामेश्वर पुडासैनी सरलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खेलकुद विकास शाखाका खेलकुद विकास समिति संयोजक हिमाल राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिम्सी शाखा प्रमुख दीपक कार्की सरलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी योजना शाखा प्रमुख राजु कुमार उप्रेतीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले नाम छुटाएको आसन ग्रहण गर्न छुटाएको आदरणीय शाखा प्रमुखज्यूहरू मैले नदेखेको हुनसक्छ, यहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो 13वटै स्वास्थ्य संस्थाबाट पाल्नुहुने स्वास्थ्य संस्था प्रमुखज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो नेतृत्वलाई स्वीकार गर्दै पाल्नुहुने छिमेकी विद्यालयका प्रज्यूहरूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई सफलताको लागि पाल्नुहुने र अहोरात्र खट्नुहुने हाम्रा आदरणीय महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्वाधार विकास शाखा प्रमुख इन्जिनियर बेन्जामिन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस हरिहरपुरगढी गाउँपालिकाको आयोजनामा यो पूर्णखोप सुनिश्चित तथा दिगोपना पालिका घोषणा समारोहमा पाल्नुहुने खोप अधिकृत पुष्प पन्तज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी यस आजको यो विशेष कार्यक्रममा विशेष भूमिका निर्वाह गर्नुहुने रूपमा र स्वास्थ्यकर्मी रूपमा काम गर्दै गर्नुहुने हाम्रा स्वास्थ्यकर्मीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो आजको यो कार्यक्रम, यो घोषणा सत्रलाई सामाजिक सञ्जालको माध्यमबाट यो संसारभरि फैलाउनका लागि अहोरात्र खट्नुहुने सञ्चारकर्मी विशाल राज राई। त्यसै गरी यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले यस हरिहरपुरगढी गाउँपालिका बाल सञ्जालको अध्यक्षज्यूलाई पनि खबर गरेको थिएँ, मैले चिन्न नसकेको हो कि उहाँ उपस्थित हुनुभएको छैन। यदि उपस्थित हुनुभएको छ भने मैले उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाल्नुहुने यस हरिहरपुरगढी गाउँपालिकाको शाखा अन्तर्गतमा कार्यरत सम्पूर्ण कर्मचारी, विभिन्न तह र तबकामा रहनुहुने यो कर्मचारी, यो गाउँपालिकाभन्दा बाहिरबाट पाल्नुहुने आदरणीय कर्मचारी, प्रहरी, सञ्चारकर्मी, समाजसेवी, राजनीतिक दल, स्थानीय बुद्धिजीवी सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी यतिखेर अतिथि आसन ग्रहणकै क्रममा छौँ। त्यसै गरी यो कार्यक्रममा व्यवस्थापनमा सहयोग गर्नुहुने तथा सुरक्षाको र व्यवस्थापनमा भूमिका निर्वाह गर्नुहुने यस गाउँपालिकाको प्रहरी इन्चार्ज नुन्दमुनि राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, म अतिथि आसन ग्रहण क्रम कतै छुटिएको रहेछु भने पुनः जोड्ने प्रतिबद्धताका साथ म कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेको छु।
तपाईँहरू अगाडि धेरै नबसिदिनु न ल, क्यामेरा पुरा छेकिरहेछ।
हामी
अनि खादा हाम्रो स्वास्थ्यकर्मी पनि सबैलाई लगाइदिनु, पुगेको छैन भने छ त्यहाँ लगाइदिनु, सबैलाई इन्चार्जहरू पनि सबैलाई।
त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गर्दै म पुनः अतिथि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। त्यसै गरी यस हलमा उपस्थित हुनुभएका 1 नम्बरदेखि 8 नम्बर वडाका वडा सचिवज्यूहरू यहाँहरू उपस्थित हुनुहुन्छ भने म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, हामीले अतिथि आसन ग्रहणको क्रमसँगै खाता र ब्याज वितरण कार्यक्रम पनि यो समयको पाबन्दीलाई मध्यनजर गर्दै हामीले खाता र ब्याज वितरण कार्यक्रम पनि सकिसकेको छ। त्यसै गरी म यो पालिका घोषणा समारोहमा पाल्नुभएका त्यो सिक्वेन्स प्रमुख अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्थानीय बुद्धिजीवी, कर्मचारी, प्रहरी र सम्पूर्ण टिमलाई स्वागत गरिदिनु हुनका लागि म यस
पहिला स्वागत मन्तव्य होइन र?
राष्ट्रिय गान हो, हुन्छ, बजाइदिन्छु। हुन्छ, यो स्वागत मन्तव्यलाई थाती राख्दै सर्वप्रथम राष्ट्रिय गानतर्फ लाग्न चाहन्छु। राष्ट्रिय गान बजाइदिनु हुनको लागि म IT officer मिलन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै ड्यासमा आसीन प्रमुख अतिथि, अतिथिगण र सम्पूर्ण अतिथिगणलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी यस पालिका घोषणा समारोहमा पाल्नुभएका प्रमुख अतिथि, अतिथिगण, यहाँ हलमा आसीन सम्पूर्ण यो इन्टायर टिमलाई आफ्नो स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनु हुनका लागि म सीता कुमारी विश्वकर्मा सिस्टरलाई स्टेजमा निम्त्याउन चाहन्छु। जोरदार ताली बजाएर स्वागत गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक तथा हरिहरपुरगढी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख मनोज कुमार सरलाई यसै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा समारोहमा सभाध्यक्षको आसन गरिरहनुभएको सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन गरिरहनुभएका यस हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष ब्रज जोजवाइबाज्यू, त्यसै गरी अन्य ड्यासमा आसीन विभिन्न तह र तबकामा रहनुभएका अतिथिज्यूहरू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका जनस्वास्थ्य कार्यालयका प्रमुखज्यू, त्यसै गरी जिल्ला खोपका फोकल पर्सन अथवा खोपका खोप प्रमुखज्यू, त्यसै गरी विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी सभाध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न चाहिँ शाखाका शाखा प्रमुख सर म्यामहरू, त्यसै गरी अन्य शाखागत कर्मचारी सर म्यामहरू, त्यसै गरी विभिन्न स्कुलबाट पाल्नुभएका प्रहरीहरू लगायत अन्य शिक्षकवर्गहरू, त्यसै गरी चाहिँ प्रशासन प्रहरी प्रशासनबाट आउनुभएका सरहरू, त्यसै गरी विभिन्न स्वास्थ्य शाखाबाट स्वास्थ्य संस्थाबाट आउनुभएका स्वास्थ्य प्रमुखज्यूहरू, त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू, त्यसै गरी विभिन्न आमा समूहबाट आउनुभएका आमा समूहका अध्यक्षज्यूहरू अथवा विभिन्न सदस्यज्यूहरू, त्यसै गरी अन्य सम्पूर्ण चाहिँ स्वास्थ्य अन्तर्गत सम्पूर्ण स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी मित्रहरू सम्पूर्णमा म व्यक्तिगत तर्फबाट र पिपलमाडी स्वास्थ्य चौकीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। स्थानीय स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल नारालाई सार्थकता दिँदै देशैभरि नै अहिले पूर्ण खोप घोषणा कार्यक्रमहरू भइरहेको छ। त्यसै अनुरूप हाम्रो यस हरिहरपुरगढी गाउँपालिकामा पनि विभिन्न 8वटा वडाहरूमा चाहिँ हामीले वडागत रूपमा पूर्ण खोप घोषणा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। जसमध्ये चाहिँ 0 देखि 23 महिनाका बालबालिकाहरूले चाहिँ लगाउनु पर्ने सम्पूर्ण खोपहरू चाहिँ लगाइसकेका छन्। यस हरिहरपुरगढी गाउँपालिकामा कुनै पनि बच्चाहरू चाहिँ खोपबाट वञ्चित भएका छैनन्, उहाँहरूले पाउनुपर्ने सबै खोपहरू समयमा पाइसकेका छन् भनेर हामीले चाहिँ निश्चित भइसकेपछि हामीले घर घरमा गएर उहाँहरूको प्रत्येक बच्चाहरूलाई भेटेर सङ्कलन गरेको डाटा अनुसार हाम्रो यस हरिहरपुरगढी गाउँपालिकामा 0 देखि 23 महिनासम्मका बालबालिकाहरूले लाउनु पर्ने खोप कुनै पनि बालबालिकाहरूले छुटाउनु भएको छैन भनेर हामीले चाहिँ वडा स्तरीय हामी पालिका स्तरीय घोषणा कार्यक्रम एउटा।
बिदा हुनुभएका सिस्टरलाई, सरकार प्रमुख तथा कार्यक्रमको प्रमुखज्यूलाई यो कार्यक्रम विधिवत रूपबाट उद्घाटन भएको गरिसक्नु भएको छ। त्यसै गरी म यो कार्यक्रम उद्घाटन सत्रसँगै म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। यस मन्तव्यको क्रमलाई आज यस हरिहरपुरगढी गाउँपालिका उपाध्यक्षज्यूको कार्यव्यस्तता कारणले गर्दा अगाडि नै आफ्नो शुभकामना मन्तव्य राख्नुपर्ने भएको हुँदा म स्टेजमा आएर आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म यस हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्ष श्री चेकबहादुर थिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक मनोज सरलाई। आजको यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषणा समारोह कार्यक्रमको अध्यक्षता गरिरहनु भएको हाम्रो गाउँपालिका स्थानीय सरकार प्रवक्ता 4 नम्बर वडाका अध्यक्ष ज्यू, यसरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा प्रमुख अतिथिको भूमिकामा रहनुभएको हरिहरपुरगढी गाउँपालिकाका श्रद्धेय अध्यक्ष बज्रध्वज राई बज्यू, यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालयबाट पाल्नुभएको डाक्टर कार्यालय प्रमुखज्यू, वडा उपस्थित वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकज्यू, यसै गरी म गङ्गाराम सरलाई पनि देखिरहेको छु। गङ्गाराम सर, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो सुरक्षा निकायका दुवै चौकीका प्रमुखज्यू लगायत सुरक्षा जवान मित्रहरू, यसै गरी हाम्रो हरिहरपुरगढी गाउँपालिकाका विभिन्न शाखामा कार्यरत शाखा प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा स्वास्थ्यकर्मी मित्रहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट म तपाईँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। यहाँ उपस्थित शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। ज्यूहरू पनि देखिरहेको छु। मैले यो अहिले तपाईँहरूलाई अघि नै भनिसक्नुभयो, म सिन्धुलीमा एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा जानुपर्ने भएकोले अन्तिम समयसम्म तपाईँहरूको साथमा बस्ने रहर हुँदा हुँदै पनि मैले बिचमा यो समय मागेर तपाईँहरूलाई शुभकामना दिन मैले अनुमति मागेँ। यसका लागि म तपाईँहरूसँग बस्नु नपाएकोमा म अगाडि नै सुरुमै म क्षमा चाहन्छु। साँच्चै भन्ने हो भने हामीले वार्षिक रूपमा यो पूर्ण खोप घोषणा कार्यक्रमहरू हामीले जुन बालबालिकाको एउटा निश्चित उमेर छ, त्यो उमेर समूहलाई पूर्ण रूपमा खोजी खोजी घर घर पुगी खोप लाउने अभियान छ। यो अभियान सँगसँगै म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो अभियानमा जो जति स्वास्थ्य कर्मीहरू जोडिनुभयो, स्वयंसेवक मित्रहरू साथीहरू जोडिनु भएको छ, स्वयंसेवकको रूपमा काम गरेर यो गर्मीको समयमा, अघि नै भन्नुभयो, गर्मीको समयमा यो बर्सात पनि लागिरहेको, छिटै झरी बादल सबै कुरो भएको समयमा घर घर पुगेर एउटा पनि बच्चा नानीहरू नछुटाइकन खोप लगाइदिनु भएकोमा र वडा पनि खोपमुक्त हुँदै आज गाउँपालिकाको खोपमुक्त गाउँपालिका घोषणा गर्न सहयोग गर्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मी टिमहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको थोरै थोरै सेवा सुविधा नेपाल सरकारले तपाईँहरू त्यस्तो फिल्डमा काम गर्नुहुने अघि नै दुःखको कुरा पुगिसक्नु भएको छ, हिँड्दा चोटपटक लाग्ने, घाउ लाग्ने यी कुरा त छँदैछ। त्यसमा पनि तपाईँहरूलाई नेपाल सरकारले तपाईँहरूले त्यत्रो काम गरेको चाहिँ को रूपमा थोरै मात्रै सेवा सुविधा हुँदा पनि यसरी गौरवपूर्ण काममा तपाईँहरू लागिरहनु भएको छ। त्यसैले पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। साँच्चै भन्ने हो भने स्वास्थ्य सबैभन्दा हाम्रो मानव जीवन सबैको जीवनमा सबभन्दा पहिला स्वास्थ्य क्षेत्र नै महत्त्वपूर्ण रहेछ। स्वस्थ शिशु जन्मियो भने स्वस्थ शिशुबाट स्वस्थ विचार जन्मिन्छ, स्वस्थ विचार जन्मियो भने देश परिवर्तन, समाज परिवर्तन, यो हरेक क्षेत्रमा परिवर्तन हुन समय लाग्दैन। त्यसै कारणले स्वस्थ शिशु, स्वस्थ व्यक्ति, स्वस्थ समाज, त्यसपछि शिक्षा। स्वस्थ व्यक्तिले शिक्षा हासिल गर्न पनि छिट्टै सकिन्छ र हरेक क्षेत्रमा पोजिटिभ धारणाको विकास गर्न सकिन्छ। त्यसैले पनि त्यो क्षेत्रमा तपाईँहरूले गर्नुभएको योगदान अतुलनीय, एकदम प्रशंसनीय योग्य छ, तपाईँहरूको मेहनत योग्य छ। हामी जन्मिँदै रोगी जन्म्यौँ भने, हामी जन्मिँदै अस्वस्थ जन्म्यौँ भने त्यो अस्वस्थ व्यक्तिले स्वस्थ समाजको परिकल्पना गर्न सक्दैन, स्वस्थ को परिकल्पना गर्न सक्दैन। त्यसकारण पनि स्वस्थ शिशु जन्मिन र स्वस्थ शिशु स्वस्थ राख्नका निमित्त यो सरकार पनि उत्तिकै दायित्व छ, उत्तिकै जिम्मेवारी छ। त्यसमा हरेक नागरिकहरूको पनि उत्तिकै जिम्मेवार र उत्तिकै दायित्व हुन आउँछ। त्यसैले पनि स्वस्थ जीवनले परिकल्पना गरेको समाज, स्वस्थ जीवनले परिकल्पना गरेको मुलुक र स्वस्थ जीवनले परिकल्पना गरेको आफ्नो जीवनशैली छुट्टै फरक हुन्छ। त्यसले पनि यो स्वास्थ्य क्षेत्र त्यति महत्त्वपूर्ण छ। त्यति मात्रै नभइकन हामी बाँच्ने आधारहरू अहिले हेर्दै जाने हो भने यो सबै क्षेत्रमा विकसित क्षेत्रहरूमा हामी अलिकति नयाँ हाइब्रिड तरिकाबाट अगाडि बढिरहेका छौँ। हामी हरेक क्षेत्रमा हाम्रो विषादी, हरेक क्षेत्रमा हाम्रो चाहिँ हाइब्रिड एकदम छिटो छिटो उत्पादन हुने, छिटो छिटो बढ्ने, छिटो छिटो चाहिँ त्यसलाई चाहिँ समाप्त हुनेतिर हामी हाम्रो अहिले यो विश्व भनौँ न, हाम्रो यो चाहिँ समाज अवस्थामा हामीले स्वास्थ्य क्षेत्रलाई स्वस्थ समाजको निर्माण गर्नुपर्ने जिम्मेवारी हामीमा छ भने अहिले यो नेपाल सरकार कानुनमा 16 वर्ष पुगेपछि नागरिकता पाउन योग्य हुने, ऊ नागरिक भयो यो देशको 16 वर्ष पुगेपछि, 18 वर्ष पुगेपछि बालमन्त्री भयो योग्य भयो अथवा विवाहबारी गर्न योग्य भयो। व्यक्तिलाई तीनवटा किसिमको क्याटेगोरीमा अहिलेको कानुनले विवाह चाहिँ अब मान्यता दिएको छ। अब हामी परिकल्पना गरौँ, यी हामीले उत्पादन गरेको यो हाइब्रिड मकैको बिउ छ, यो हाइब्रिड मकै लगाइसके पछाडि 2 महिनामा पाकिसक्छ। यही मकै लोकल मकै लाउने हो भने त्यो मकै चाहिँ पाक्नलाई 4 महिना लाग्छ। अब 2 महिनामा लोकल पाकेको मकै हामी चाहिँ अन्नबालीहरू खान्छौँ, 45 दिनमा हुर्केको चाहिँ हामी मासु खान्छौँ र त्यो त्यस्तो प्रकारबाट हुर्केको यो चाहिँ विभिन्न किसिमको तरकारीहरू हामी प्रयोग गर्छौँ। त्यहाँबाट हुर्केको हामीमा त्यो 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 पोषण तत्त्वहरूबाट हुर्केको व्यक्ति 20 वर्ष पुगेपछि मात्रै हामी बिहेबारी गर्न पाउँछौँ। यो कानुन चाहिँ परिमार्जन हुनुपर्छ भनेर मैले यो सिन्धुलीमा पनि चाहिँ विशेष हाम्रो चाहिँ मिटिङहरूमा कुरा उठाउने गर्थ्यौँ। एउटै कानुन हुनु पर्यो नि त, एउटा कानुन राख्ने हो भने कि त उसले 18 वर्षमै पाउने कानुन हुनु पर्यो, कि 18 वर्षमै उसले बिहे गर्ने हुनु पर्यो, 18 वर्षमै नागरिकता पाउनु हुनु पर्यो। नागरिकता दिनु भनेको त यो देशको नागरिक भयो हो नि, नागरिकता दिइसके पछाडि त यो देशको योग्य नागरिक भने हो नि त। त्यसकारण एउटै कानुन बनाउनुपर्छ भनेर मैले कुराकानी चाहिँ कुरा राखेको थिएँ। अहिले यिनै सन्दर्भमा मैले कुरा गर्दा हामी बालविवाह मुक्त गाउँपालिका अथवा बालविवाह मुक्त वडा पनि हामी घोषणा गर्नुपर्ने छ हामीले। अब त्यो क्षेत्रमा काम गर्ने हो भने हामी अहिले नै यसो हेर्ने हो भने फाटाफुट 17 र 18 को बिचमा भागी विवाह गरेको अथवा कुनै कुनै ठाउँमा बाबुआमा पनि राजी खुसी भएर विवाह गरेको पाइन्छौँ हामीले। अब त्यसलाई हामीले तोड्नको निमित्त अब त्यहाँ गएर कानुनले त्यो कुरो वर्जित गरेको छ, दिएको छैन। अब उनीहरू राजी खुसी भएर बिहे गरे हुन्छ। अब त्यहाँनिर गएर सम्झाउँदा के हुन्छ, त्यो समाजले धन्यवाद दिन्छ, बाबुआमा फर्की जनप्रतिनिधि भएर ठुलो भएको हामी चाहिँ दुइटै सहमत भएको ठाउँमा हामीले चाहिँ हाम्रो घरबार बिगारिदिने भनेर आरोप लाउने काम पनि आउने काम पनि भएको छ। त्यसै कारण तपाईँहरूले स्वयंसेवक साथी मित्रहरू भनेको स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरू भनेको हरेक घर घर दैलो दैलो पुग्ने भएको कारणले गर्दा खालको कानुनी प्रबन्धहरू पनि छन् है। तपाईँहरूको समाजमा, तपाईँ हाम्रो यो समाजमा, यो टोलमा, यो घर गाउँ, यो गाउँमा यस्तो खालको विवाहहरू हुनु लाग्यो भने हामी स्वास्थ्यको हिसाबबाट पनि परिपूर्ण के अरे चाहिँ यो पूर्णता भइसकेको हुँदैनौँ। हामी चाहिँ जिम्मेवारीको हिसाबबाट पनि हामी पूर्णता भइसकेका हुँदैनौँ। त्यसकारण यसलाई पनि हामीले रोक्नुपर्छ भनेर तपाईँहरूले त्यो सन्देश पनि सँगसँगै भने यसलाई अर्को सपोर्ट त्यो बालविवाह न्यूनीकरणमा पनि तपाईँहरूको भूमिका रहन्छ। अर्को कुरो तपाईँहरू यहाँ शिक्षा क्षेत्रमा काम गरिरहनु भएको प्रअज्यूहरू, सरहरू लगायत सम्पूर्णलाई पनि देखेँ। यसको अर्को प्रभावकारिता क्षेत्र भनेको हामी स्वास्थ्य क्षेत्रमा, त्यसकारण यो बालविवाह न्यूनीकरणको क्षेत्रमा पनि यस्तो खालको सूचना गर्न सक्यौँ भने यसलाई न्यून हामी पछि समाधान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरो अहिले यतिखेर के छ भन्नुहुन्छ भने म अन्य क्षेत्रमा गइनँ, अन्य विविध चाहिँ हामीले यहाँको विकासको क्षेत्र, अन्य चाहिँ प्रक्रियाको क्षेत्रहरूमा हामीले यहाँ के के गरेका छौँ, हामी धेरै क्षेत्र सेक्टरमा हामीले चाहिँ उपलब्धि हासिल गरेको कुराहरू तपाईँहरूको माझ मैले राखिनँ, किनभने यो एउटा खोपमुक्त स्वास्थ्यसँग मात्रै सम्बन्धित कार्यक्रम भएकोले मैले अन्य क्षेत्रमा जान मैले चाहेन। हामीले अर्को कुरो हाम्रो समाजमा अहिले एउटा नैराश्यता भनौँ, समाजलाई यसो हेर्ने हो भने युवा पङ्क्तिहरू अलिकति बाहिरिएको अवस्था, घरमा बुढा पनि हामी यहाँ बसेको युवाहरूलाई पनि यसो हेर्ने हो भने त्यो फ्रस्ट्रेसन भएको अवस्थालाई केही देखिराखेको छ। स्थानीय सरकारबाट स्वरोजगारको निमित्त, रोजगारीको निमित्त धेरै क्षेत्रहरू जोडिराखेको छ, उद्योगहरू सानो सानो मझौला उहरूमा हामी जोडिराखेका छौँ, त्यसले पनि पर्याप्त मात्रामा हुँदो रहन्छ। यो प्रक्रियागत रूपमा जाने कुरा हो। मैले भने हामी अहिले आत्महत्याको दर र साँच्चै भन्ने हो भने मार्ने दर पनि हामी यो हरिहरपुरगढी गाउँपालिकाको, म धेरै ठुलो क्षेत्रमा गइनँ, आफ्नो यही गाउँपालिकाभित्र बसेर कुरा गर्दा आत्महत्या गर्ने दर र बाउले छोरा मार्ने अथवा कहिले कसलाई मार्नेको दर पनि हेर्ने हो भने हामी यो हरिहरपुरगढीमा अलि डरलाग्दै हो कि भन्ने किसिमबाट बढेको छ। यसलाई यसो हेर्ने हो भने हामीले घरमा अथवा समाजमा कस्तो खालको परिपाटीबाट त्यो समाजहरू अलि अगाडि बढिरहेको छ त भन्ने क्षेत्रमा पनि हामी जिम्मेवार भएको कारणले गर्दा त्यता पनि अलिकति सोच्नुपर्ने अवस्था देखिन्छ। किनभने हामीले लगानीको हिसाबबाट हेर्ने हो भने बच्चा जन्मेदेखि, मैले मिलन सरलाई त एकचोटि जाने बेलामा थोरै कुरा गरेको थिएँ, तपाईँको भर्खर जन्मिएको छ, कति वर्षको भर्खर, अब चाहिँ अस्ति ऊ पनि गरेँ, हरेक बच्चाको रेकर्ड राख्नुपर्ने अवस्था देखियो के बाबुआमालाई त्यसको सूचना प्रवाह गर्ने। बच्चा जन्मेर 20 वर्ष पुग्दै गर्दा 20 वर्षसम्म त्यो घरमा त्यो बाउले गरेको त्यसलाई लगानी, शिक्षामा गरेको लगानी, अनि त्यसको खानपानदेखि लिएर क्षेत्रमा गरेको लगानी, उसको मनोरञ्जनमा गरेको लगानी, हरेक लगानीलाई जोड्ने हो भने कति लगानी गरेको हुन्छ बाबुआमाले। तर 16 वर्षको उमेरमा एसई दिएर जब कलेज लेभलमा +2 लेभलमा जाने बित्तिकै 2 वर्ष 17 र 18 को बिचको 19 को बिचको जुन पिरियड हुन्छ त्यो पिरियडलाई मात्रै रोक्न सक्यौँ भने 2 वर्षको बिचमा हामी +2 पढाउन पठाउँछौँ। +2 पढ्न पठाएको नानीहरू बाबुहरू चाहिँ 2 वर्षकै पिरियड, धेरै पिरियड होइन, हामीसँग 17-18 वर्ष बाबुआमासँग हुन्छ, बाबुआमाको माया त्यति गाढा माया पाइराखेको हुन्छ। 2 वर्षको पिरियडमा दुईटा केटाकेटीको बिचमा अथवा विपरीत लिङ्गको बिचमा लभ परेको हुन्छ 2 वर्षको पिरियडमा। त्यो कति गाढा लभ हुन्छ हेर्नुहोस् त। 2 वर्षको पिरियडमा धोका दियो, मायामा धोका दियो, अथवा कसले मलाई स्वीकारेन, अथवा के भयो घर परिवारबाट के भयो, मलाई यो कुरो गरेन, त्यो पुगेन भनेर फ्याट्ट झुन्डेर मरिदिन्छ। 2 वर्षमा बाबाआमा सबैलाई बिर्सिने, त्यत्रो लगानीलै बिर्सिने, के होला त्यो भन्नुहोस् त। त्यो मान्छेको भावना, मान्छेको भित्रको अन्तरात्माबाट जुन आएको जुन भावना छ त्यो कति दह्रो छ त, कति बलियो छ के त्यो कारण त्यति मात्रै जोगाउन सक्यो भने तपाईँ 20 वर्ष क्रस गरिसके पछाडि बिहे गर्नको लागि अथवा कतै केही घरजम गर्नु पर्यो भने कुनै राम्रो ठाउँको चाहिँ घर के अरे चाहिँ घर घरानाले माग्न आउँदैन हुन्न बाबा, म मेरो जीवन, म पहिला मेरो जीवनलाई निर्णय गर्न दिनुहोस्, मेरो जीवन म पहिला मेरो जीवनलाई चाहिँ बाँच्ने आधार अथवा म यसलाई चाहिँ चलाउने चाहिँ आधारमा लाग्छु, त्यसपछि मात्रै बिहे गर्ने हो, बिहे गर्ने निर्णय हामीलाई दिनुहोस्।
भन्छन् कि 20 वर्ष कटिसके पछाडि। यो 17, 18, 19 को जुन एउटा पिरियड, +2 को पिरियडलाई सबैभन्दा कसरी जोगाउने, यो कुन चाहिँ सूत्र लाउँदाखेरि कस्तो खालको चाहिँ एउटा अनुसन्धान गर्दाखेरि त्यसलाई चाहिँ जोगाउन सकिन्छ, यो एउटा अनुसन्धानको विषय, बहसको विषय, छलफलको विषय पनि बन्नेको जस्तो लाग्छ मलाई। यसमा अब शैक्षिक क्षेत्रमा काम गरिरहनु हुने साथीहरूले अथवा जिम्मेवार व्यक्तित्वहरूले पनि यसलाई बुझ्नुपर्ने अथवा त्यो के रहेछ त, त्यसको विषयमा कसरी यस्तो भइराखेको छ त, एक अर्कामा कस्तो अवस्थामा चलिराखेको छ त भनेर अलि निगरानी पनि राख्नुपर्ने अवस्था देखिन्छ। त्यसैले अब मैले यिनै कुराहरू राख्दै हरेक व्यक्ति आफैबाट परिवर्तन भयो भने समाज त अटोमेटिक परिवर्तन हुन्छ। मैले के समाज देखेको छु भन्नुहुन्छ भने कतिपय बाटो हिँड्दै गर्दाखेरि, कतिपय यो गाउँघरको बाटो हिँड्दै गर्दाखेरि मास्क घर त्यहीँनिर घर छ, घरको मुनिपट्टि मुढा लडाएर राखेको हुन्छ बाटोमा। अब त्यो मुढा कसले हटाउनुपर्छ भने हामी कतै गयो भने देख्यो भने ओहो यो त बाटो अवरोध छ, हामीले हटाउँछौँ क्या, त्यो घरको मान्छेले हटाउँदैन। अथवा ढुङ्गा खसिराखेको छ चाहिँ के भन्छ सडकमा भने यसो हेर्छौँ, हामी केही पनि गर्दैनौँ, जान्छौँ, त्यो हटाउँदैनौँ हामीले। अब किन हटाउँदैनौँ भने यो त मेरो कर्तव्य नै होइन नि, यो त राज्यको कर्तव्य, वडाको कर्तव्य अथवा कोही कर्मचारीको कर्तव्य, कोही कसैको भन्ने कुरा हुन्छ। त्यसैले अब त्यो ढुङ्गा हामीले हटायौँ भने देख्ने मान्छेलाई त त्यो कटेर गएको मान्छे अथवा आउँदै गरेको मान्छेले पनि महसुस त गर्ने भयो नि, ए त्यो ढुङ्गा त मैले हटाउनु पर्ने थियो, उहाँले आएर हटाइदिनु भयो, ओहो कस्तो म आत्मग्लानि, अब कतै भेट्यो भने म गर्छु, अब कतै भेट देख्यो भने अब उसले केही पनि गर्नु पर्दैन। त्यसैले परिवर्तनको संवाहक आफैबाट सुरुवात गरेर आफै उदाहरणीय बन्न सक्यौँ भने समाज परिवर्तनतिर जान सक्छ, समाज अटोमेटिक परिवर्तन हुन्छ। समाज परिवर्तनको निमित्त सकारात्मक धारणाको विकास गर्नुपर्छ, त्यो सकारात्मक धारणाको विकास सँगसँगै कार्यान्वयन पनि आफैले गर्नुपर्छ चाहिँ भन्ने लाग्छ मलाई। त्यसैले हामीले स्थानीय सरकारमा आइसके पछाडि अध्यक्षज्यूको अगुवाईमा हामीले यहाँको धेरै क्षेत्रहरूलाई परिवर्तन गर्ने लाई हामी धेरै कोसिस गरिरहेको छ, जसमध्ये स्वास्थ्य, शिक्षा र कृषि, त्यसपछि पर्यटनलाई पनि हामीले सकेसम्म पर्यटनलाई पनि गर्नुपर्छ भनेर यी मूल कुराहरूलाई राखेको छ। विविध कुराहरू त अन्य धेरै कुराहरू छ। अब हामी बालबालिका यो म नीति तथा कार्यक्रम पनि बन्ने बेला र अब नयाँ हामी चाहिँ नयाँ चाहिँ बजेट पनि आउने को ध्यानाकर्षण सँगसँगै अध्यक्षज्यू यहीँ भएको कारणले पनि सबै शाखा प्रमुख चाहिँ मित्रहरू पनि यहीँ भएको कारणले, कर्मचारी साथीहरू भएको कारणले पनि हरेक क्षेत्रलाई कार्यान्वयन गर्ने र त्यो क्षेत्रको जस पाउने भनेको तपाईँहरूकै कामबाट भएको कारणले गर्दाखेरि हरेक शाखाबाट बन्ने योजनाहरू त्यो योजनाले उपलब्ध गर्ने त्यो योजनाले प्रभाव पुर्याउने खालको योजनाहरूमा तपाईँहरूले आफ्नो योजना बनाउनु हुनेछ, त्यस्तो योजनाहरू बनाउनको लागि तपाईँहरूले लाग्नुहुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। र हामी यो सुरक्षासँग पनि जोड्ने भएको कारणले गर्दाखेरि अहिले यो वर्षात याम पनि सुरु अलिकति चाँडै सुरु होला जस्तो देखिन्छ अहिलेको यो मौसमलाई हेर्दा। लगभग अब मलाई लाग्छ यो बिबी हाइवे, माथिल्लो हाइवे यो बर्सातमा सायद नचल्ला। त्यसैले यो दुर्घटनाको विषयलाई पनि र यहाँ हुने जुन अब यो विशेष रूपमा लागु औषध ओसार पसारदेखि लिएर मैले अस्ति चाहिँ सही साहबलाई पनि कुरा गरेँ, हाम्रो यो यसो कतै बुझ्दै गर्दाखेरि विभिन्न चोरी निकासी, यो चाहिँ मोटरसाइकलदेखि लिएर विभिन्न चोरी निकासीको ट्रान्जिट पोइन्ट यहाँ पनि यो पनि अब हुँदै गएको रहेछ। किनभने यहाँबाट चाहिँ सर्लाहीसँग सजिलै निक्लिने ठाउँ पनि भएको, सर्लाहीको यो चाहिँ तल्लो बेलमा विविध क्षेत्रमा चाहिँ त्यो शाखा बाटोहरू भएको कारणले गर्दाखेरि सबै बाटोमा सुरक्षा निकाय पुग्न सक्दैन। त्यसकारण त्यो क्षेत्रलाई बढी प्रयोग गरेर यहाँबाट गएको सूचनाहरू धेरै आइरहेको छ। त्यसमा हाम्रो सुरक्षा निकायको मित्रहरू पनि अलिकति सक्रिय रहनुहुनेछ भन्ने मैले विश्वास गरेँ। र मैले यहाँ अहिले प्रमुख प्रशासकीय लगायत अध्यक्षज्यू हुनुभएकोले हाम्रो यहाँ एउटा आवश्यकता यो सुरक्षासँग जोडिएको कुरामा चाहिँ हामी सिसिटिभीहरू राख्छौँ। यो सिसिटिभी सँगसँगै एउटा अर्को प्रविधि पनि रहेछ अहिले, यो धेरै ठाउँमा त्यो प्रविधि जडान भएको देख्छु म। त्यो चाहिँ कुन जति रातको 12 बजे नै गयो भने पनि त्यो चाहिँ त्यसको रेकर्ड राख्दो रहेछ, त्यसको चाहिँ त्यो प्लेट नम्बरसहित होइन, त्यो चाहिँ खिचेरै राख्दो रहेछ क्या। त्यहाँ ड्युटीमा नहुँदाखेरि पनि भोलि गएर कुन कुन गयो त यहाँबाट भनेर सरर हेर्दाखेरि त्यो चाहिँ प्लेट नम्बरसहितको त्यो एउटा चाहिँ त्यो प्रविधि हुँदो रहेछ। त्यो पनि हामी हरिहरपुरगढी गाउँपालिकाले त्यसलाई पनि जडान गर्ने जडान गर्न सक्यौँ भने, त्यसलाई पनि हामीले यो ठाउँमा राख्यौँ भने हामी त्यो कुरालाई पनि हामी नियन्त्रण गर्न सक्छौँ भन्दै हामी अहिले मैले फेरि पुनः दोहोऱ्याएँ, म यहाँ कार्यक्रममा गइहाल्नु भएको चाहिँ गइहाल्नु पर्ने भएको कारणले गर्दाखेरि अन्तिम समयसम्म बस्नु नपाएकोमा तपाईँहरूको माझमा क्षमा माग्दै यो अन्य कुराहरू फेरि पछि भेटघाटको क्रममा पनि गर्दै गर्ने गरी म तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। यस हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्ष श्री शेख बहादुर सिंहज्यूलाई उहाँको कार्यव्यस्तताको बावजुद पनि यहाँ आएर यो कार्यक्रमको सम्बोधनसँगै शुभकामना मन्तव्य राखिदिनु भएकोमा पुनश्च धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। हामीले यस पालिका घोषणा समारोहमा धेरै टाढोबाट सम्भव नभए तापनि नजिकको छिमेकी विद्यालयका प्र र विद्यार्थीहरूलाई आमन्त्रण गरेका थियौँ। उहाँहरू हाम्रो आमन्त्रण स्वीकार गरेर यहाँसम्म कष्ट गर्नुभएको छ, धन्यवाद पनि दिन चाहन्छु। तर सँगै संयोगले आज शिक्षकहरूको तालिमको अन्तिम दिन, धेरै जति प्रहरू यतै यतै पनि हुनुहुँदो रहेछ। हामीलाई यो कार्यक्रम ठ्याक्कै शिक्षकहरूसँगै साझेदारीमा गर्नुपर्ने, शिक्षकहरू पनि यहीँ भएको कारणले गर्दाखेरि छोटो उहाँहरूलाई पनि आमन्त्रण गरेका थियौँ।
हो, यो कसरी गर्ने प्रोसेस भन्नु, प्रस्ताव कसरी पेस गर्ने, प्रस्ताव भनेर यो पढेर कसरी गर्ने, केही भन्नु पऱ्यो होला नि, केही बुझ्दैन।
यो घोषणा प्रक्रियालाई अगाडि बढाउनु भन्नु, अगाडि बढाउन चाहन्छु भन्नु
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीले अतिथि आसन ग्रहण क्रमलाई चाहिँ फेरि जोड्न चाहन्छु। अघि मैले अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने प्रतिबद्धता जाहेर गरेका थिएँ। अतिथि आसन ग्रहण क्रममा जोड्दै म यस हरिहरपुरगढी गाउँपालिकाको कार्यपालिका सदस्य मोहन काजी विश्वकर्माज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले अतिथि आसन ग्रहण गरिसके पछाडि दाई पाल्नु भयो जस्तो लाग्यो मलाई, अगाडि देखे जस्तो लागेको थिएन। म यदि त्यस्तो हो भने सही भन्न चाहन्छु। अब क्रममा भने म यो आजको कार्यक्रमको मुख्य कार्यक्रम जुन चाहिँ पूर्ण खोप घोषणा कार्यक्रम रहेको छ, पूर्ण खोप घोषणाको प्रस्ताव पेश गर्ने पालो रहेको छ। म यो प्रस्ताव पढेर प्रस्ताव पेश गर्न चाहन्छु। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना गाउँपालिका घोषणाका लागि प्रस्ताव। आज मिति 2082 साल जेठ महिनाको 18 गतेका दिन सिन्धुली जिल्ला अन्तर्गत यस हरिहरपुरगढी गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने 16 देखि 59 महिनासम्मका कुल 1253 जना बालबालिका रहेको र सबै बालबालिकालाई राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने सबै खोप लगाएको हुँदा यस हरिहरपुरगढी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणाका लागि यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री दिपेन्द्र कुमार पैकराज्यूलाई समर्थन पेश गरिदिनु हुन साथै यस पालिकालाई पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा गरिदिनु हुन यस हरिहरपुरगढी गाउँपालिकाको अध्यक्ष एवं पालिका खोप समन्वय समिति संयोजक श्री वज्रध्वज वाइबा समक्ष यो प्रस्ताव पेश गर्दछु।
अब के भन्नु, सरलाई दिने हो यो।
हजुर कोण?
यो स्वास्थ्य शाखाको प्रस्ताव समर्थन गरिदिनु हुनका लागि म यस हरिहरपुरगढी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री दिपेन्द्र कुमार पैकराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणाको लागि स्वास्थ्य शाखा प्रमुख श्री मनोज सुवेलजीबाट प्रस्तावना पेश भएकोलाई चाहिँ म समर्थन गर्न चाहन्छु र यस पूर्ण खोप सुनिश्चितता तथा दिगोपना चाहिँ कार्यक्रम घोषणा गरिदिन हुनको लागि चाहिँ श्रीमान अध्यक्षज्यूसँग चाहिँ यो समर्थन पेश गर्न के अरे प्रस्ताव पेश गर्न चाहन्छु।
घोषणा गरे भन्नु।
ए घोषणा भइसक्यो नि अब। ल घोषणा भयो भयो।
हस्, धन्यवाद। यो स्वास्थ्य शाखाबाट पेश भएको प्रस्ताव हाकिम साहबबाट समर्थन हुँदै यस गाउँपालिकाको अध्यक्ष तथा खोप समन्वय समितिका संयोजकबाट यो घोषणा भएको यहाँहरूलाई जानकारी पाइसक्नु भएको छ। पुनश्च म हरिहरपुरगढी गाउँपालिकाको अध्यक्ष तथा खोप समन्वय समितिका संयोजकज्यूलाई हृदयदेखि नै स्वास्थ्य शाखाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो घोषणा भएको जानकारीसँगै जिल्ला खोप समन्वय समितिको तर्फबाट यो घोषणा प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि म जिल्ला जनस्वास्थ्य कार्यालयबाट पाल्नुहुने जनस्वास्थ्य प्रमुखज्यू विमल पटेल सर र ग्रहण गरिदिनु हुनका लागि खोप समन्वय समितिका संयोजक श्री वज्रध्वज वाइबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मनोज सर। बागमती प्रदेश सरकार जिल्ला खोप समन्वय समितिको सचिवालय सिन्धुलीले पालिका खोप समन्वय समितिलाई प्रमाणपत्र ग्रहण हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म थोरै वाचन गरेर सुनाउन चाहन्छु। पूर्ण खोप गाउँपालिका सुनिश्चितता गर्ने कार्यविधि बमोजिम यस गाउँपालिकाभित्र सबै वडाहरूमा सम्पूर्ण प्रक्रियाहरू पुरा गरी हरिहरपुरगढी गाउँपालिका सिन्धुलीले 2082 साल जेठ 13 गतेमा 16 महिनादेखि।
शिक्षकज्यूहरू, शिक्षक भने प्रज्यूहरू विशेष त आउनु भएको छ। प्रहरूको प्रतिनिधित्व गरेर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि म मावि महेन्द्र झाडीका प्र रेणुराज देवकोटा सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मनोज सर। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा समारोहका सभाध्यक्ष तथा हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा स्थानीय सरकारका प्रवक्ताज्यू, यस घोषणा समारोहका प्रमुख अतिथि हरिहरपुरगढी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यसै गरी यस कार्यक्रममा आतिथ्य आसन ग्रहण गरिरहनु भएको प्रमुख प्रशासकीय अधिकृत लगायत वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरू, सम्पूर्ण हरिहरपुरगढी गाउँपालिकाका शाखागत शाखा प्रमुख लगायत कर्मचारी साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र लगायत शिक्षक साथीहरू, सुरक्षा निकायका साथीहरू, विभिन्न स्वास्थ्य संस्थाबाट यस कार्यक्रममा उपस्थित रहनुभएका स्वास्थ्यकर्मी सम्पूर्ण साथीहरू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्णमा मेरो विद्यालय माध्यमिक महेन्द्रझाडी माध्यमिक विद्यालय महेन्द्रझाडी व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालयका प्रहरूको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा समारोहमा हामीलाई पनि यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै पूर्ण खोप घोषणा समारोहमा हामी सरकारवाला निकाय जुन विद्यालय र विद्यालयको प्रको तर्फबाट बोलिरहँदा आज यो पूर्ण खोप घोषणा गरेका बालबालिकाहरू या खोपबाट स्वस्थ रहेका बालबालिकाहरूलाई शिक्षा दिनुपर्ने कर्तव्य बोकेको संस्था विद्यालय ठाउँबाट हामीले यो कार्यक्रममा आफ्नो मन्तव्य राखिरहँदाखेरि सम्पूर्ण विद्यार्थीहरू हाम्रो विद्यालयमा उपस्थित भएर पढिरहँदाखेरि भर्नाको क्रममा विद्यार्थीहरूले खोप लगाएको कि नलगाएको भन्ने एउटा खोप कार्डलाई पनि हामीले भर्ना सँगसँगै जमदता सँगसँगै हेरिदिउँ भनेदेखि थप यो खोप लगाएको नलगाएको कुरा पनि हामीले विद्यालयको भर्नाको क्रमबाट पनि हेर्न सक्छौँ र विद्यालयहरूको तर्फबाट पनि सूचनाहरू र सरकारवाला निकायहरूले पुर्याउन सक्छौँ र हाम्रो विद्यालयहरूले पनि स्थानीय सरकारले खोप लगायत अन्य गतिविधिहरूलाई पनि विद्यालय पुर्याउन सक्नको लागि मेरो विद्यालयको तर्फबाट र सम्पूर्ण विद्यालय शिक्षकहरूको तर्फबाट हामी गाउँटोलमा यो अभियानमा जोडिनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो खोप पूर्ण खोप सुनिश्चितता तथा दिगोपना समारोहमा मलाई बोल्न दिनुभएकोमा सम्पूर्णलाई आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, नमस्ते।
हस्, धन्यवाद मावि महेन्द्र झाडीका प्र रेणुराज देवकोटा सरलाई। हामी सधैँ सँगै छौँ भन्ने प्रतिबद्धताका साथ घोषणामा विद्यालयहरूले गर्नुभएको अहम भूमिका सँगै आगामी आउनुहुने बच्चाहरूलाई कम्तीमा खोप कार्ड मागेर यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। यो आशालाई पक्कै पनि यहाँहरूले क्रमलाई जोड्न चाहन्छु। आफ्नो सिन्धुलीबाट पाल्नुहुने खोप अधिकृत पुष्पराज पन्त सरलाई म भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रमको अध्यक्षता गर्नुहुने यस कार्यक्रमको अध्यक्ष प्रमुख अतिथि एवं हरिहरपुर गाउँपालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत एवं सम्पूर्ण वडा अध्यक्षज्यूहरू एवं यस हलमा उपस्थित सम्पूर्ण अतिथिगणहरू, म धेरै लामो कुरो राख्न चाहिनँ। आजभन्दा करिब 4 वर्ष अगाडि कोभिडको महामारी र आजको हाम्रो यो भिड, यति मात्रै सम्झिँदा खोपको महत्त्व के हो भन्ने कुरो सबैले बुझ्नुहुन्छ। खोपको महत्त्वको बारेमा हामीले धेरै कुरो भनिरहनु आवश्यक छैन।
मेरो अग्रज मित्रले भन्नुभयो विद्यालयमा भर्ना गर्दा पूर्ण खोप कार्डको आवश्यकता र माग गरौँ भन्ने कुरा। यो 2072 को नेपालको संविधानसँगै नेपालमा यस्तो देश हो जसले खोप ऐन बनाउन सफल भएको नेपाल देश हो र त्यो ऐनमा नै उल्लेख भएको कुरा र सिन्धुली जिल्लाको 5वटा स्थानीय तहहरूबाट यो कार्यक्रम सुरु गरिसकेका छौँ। हामी एक क्रमशः छौँ, पालिका स्तरबाटै निर्णय गरेर सम्बन्धित विद्यालयहरूबाट पूर्ण खोप कार्ड माग गर्ने सँगसँगै स्थानीय वडा अध्यक्षज्यू लगायत सचिवज्यूहरूले जब जन्मदर्ता गर्नुहुन्छ त्यति बेला खोप कार्ड माग गर्ने र स्वास्थ्यकर्मीले खोप लगाउने क्रममा जन्मदर्ता माग गर्ने, किनभने खोप लगाउनु त 7 पटकसम्म आउनुहुन्छ र जन्मदर्ता नभएको र बालबालिकाहरूले आगामी उसको सम्पूर्ण कुराहरू रोकिने हुनाले अनिवार्य रूपमा जन्मदर्ता गराउनुहुन्छ। यो दुईटा कुरालाई हामीले पनि जोड्न खोजिरहेका छौँ। विद्यालयमा कार्यक्रम पूर्ण खोप कार्ड चाहिँ हामी नजिकको छिमेकी पालिका लगायत मरौली गाउँपालिका लगायत दुधौली, हाम्रो गोलन्जर, सुनकोशी र फिक्कलबाट सुरु गरिसकेको कार्यक्रम हो र हामी अनुपालिकामा पनि यो आर्थिक वर्षमा यसलाई पूर्णतया सुरुवात गर्ने जमर्कोमै छु र हजुरहरूको साथ सहयोगको एकदमै अपेक्षा गरेका छौँ। र स्थानीय जनप्रतिनिधिज्यूहरूले पनि जन्मदर्ता, खोप कार्ड, जन्मदर्ता यो प्रविधिलाई हामीले सुरुवात गर्न सक्यौँ भने हामीमा जुन अब यो वर्षको तथ्याङ्कले सिन्धुली यो हरिहरपुरगढी गाउँपालिकामा 23 जना बालबालिकाहरूले आंशिक मात्रै खोप पाएका थिए, जबकि चैत महिनाको घरधुरी सर्वेक्षण पश्चात मात्रै उहाँहरूले पूर्ण खोप पाउनुभयो। यो अवस्थालाई न्यूनीकरण हुने थियो र सधैँभरि ती बच्चाले पूर्ण खोप पाउने थिए। हामी यो दुर्गम ठाउँमा छौँ। सिन्धुली हरिहरपुरगढी गाउँपालिका सुन्दाखेरि आजभन्दा 15 वर्ष अगाडि सुन्ने हो भने जिल्ला स्थित कर्मचारीलाई कारवाही गर्नु पर्यो भने पठाउने ठाउँ रह्यो। आज यो मदन भण्डारी राजमार्गले गर्दा हामी सुगम त भयौँ, तर मलाई चाहिँ सुगम लाग्दैन, किनभने म यसको दूर दराज पनि पुगेको छु। मलाई चाहिँ हरिहरपुरगढी गाउँपालिका सुगम जस्तो लाग्दैन। यो दुर्गम ठाउँमा पनि हामीले सबै भएका बालबालिकाहरूलाई खोप लगाउन सफल भएका छौँ। एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तर यति गरिसक्दा अझ केही नौलो काम पनि हपुरले गर्न सक्छ कि, मैले यो कुरो पनि राख्न चाहन्छु। हाम्रा यहाँका सुत्केरीहरू सबैलाई स्वास्थ्य संस्थामा सुत्केरी गराउन सकिन्छ कि? किनभने हामीसँग 13वटा संस्था छन्, 4वटामा अलरेडी बर्थ सेन्टर सञ्चालन भएको छ। टाढा जो टाढा हुनुहुन्छ उहाँहरूको लागि एम्बुलेन्स सञ्चालन गरिएको छ। त्यो अवस्थामा हामी सबै सुत्केरीहरूलाई चाहिँ संस्थागत सुत्केरी सिन्धुली पनि नजिक छ, हपुर पनि हटौडा पनि नजिक छ, हामी बिचमा रहेका छौँ। यो कार्यक्रम पनि आगामी वर्षदेखि हामीले सुचारू गर्नुपर्छ कि, किनभने यो वर्ष सिन्धुली जिल्लामा 2 जना सुत्केरी आमाको मृत्यु भयो। जनसङ्ख्यामा हेर्दाखेरि त 2 जना न हो, 2,98,118 जनसङ्ख्या त 2 जना घट्यो के बिग्रियो, तर त्यो परिवारको लागि त 100% हो नि। त्यो परिवारमा कस्तो विडम्बना होला, कति पीडा होला, जसले जन्मदै कुनै एउटा बालकले जन्मने बित्तिकै आमालाई गुमाएको छ। कल्पना गर्नुहोस् त, त्योबाट हामी रोक्न सक्छौँ। आजभन्दा अगाडि करिब करिब 231 जना, 339 जना प्रति लाखमा आमाहरूको मृत्यु हुन्थ्यो सुत्केरी हुनु व्यथालाई। त्यो सुत्केरी व्यथाले हुने मृत्युलाई अहिले घटाएर हामी 181 पुर्याइसकेका छौँ। सिन्धुली जिल्लाको यो आर्थिक वर्षमा 2 जना मात्रै हुनुभएका छन्। त्यसलाई पनि हामीले घटाउने कसरी? सँगसँगै हामीसँग अहिले अल्ट्रासाउन्ड गर्नलाई कल्पना गरौँ 20 वर्ष अगाडि सायद काठमाडौँ नै पुग्नु पर्थ्यो होला। अहिले त हरिहरपुर गढीको ज्ञानेश्वरमा हुन्छ, हरिहरपुर गढीमा हुन्छ, कुशदमारमा हुन्छ अल्ट्रासाउन्ड। अनि जन्मिने बच्चा जन्मिने बित्तिकै मृत्यु भइरहेछ। अबको क्षेत्र, अबको हाम्रो लगानी जसरी खोपलाई आज पूर्णतया तपाईँहरूले सबै बच्चालाई खोप दिएर यो अवसर, यो सुखद क्षण पुर्याउनु भएको छ, त्यो आगामी दिनमा जन्मिने बच्चाको लागि पनि हामीले एउटा कार्यविधि, कार्ययोजना बनाएर अगाडि बढ्ने र आगामी दिनमा जन्मिने बच्चा न कोही टुहुरो हुने, न कुनै पनि आमा चाहिँ आफ्नो कोख रित्तो हुने, यो अभियान चाहिँ हामीले सञ्चालन गर्न सक्नुपर्छ कि भन्ने एकदम हजुरहरूमा म आग्रह गर्न चाहन्छु। एकदमै ठिक बेलामा हामी यो कार्यक्रम सुरुवात गरेका छौँ, बजेट बनाइरहेका छौँ। अहिले हाम्रा किशोरीहरू रक्त अल्पता भएको अवस्था छ। म एउटा विशेष कुरा थोरै जोड्न चाहे, किन होला आजभन्दा 15-20 वर्ष अगाडि अध्यक्षज्यूको पालामा घरबाट कोदोको रोटी डिब्बामा हालेर लान्थ्यौँ, हाम्रै पालामा लगेर गएको थियौँ। अहिले विद्यालयमा जाने किशोरीहरूलाई के दिन्छौँ हामी हाम्रा छोराछोरीलाई? गोजीबाट 50 रुपियाँ हो, किन पैसा त खल्तीमा छँदैछ हामीसँग, तर त्यो 50 रुपियाँले छोराछोरीले खान्छन् चाहिँ के? चटपटे र पानीपुरी हो। र त्यो चटपटे र पानीपुरीले कतिको स्वस्थ गर्छ? र किन अहिलेका किशोरीहरू विद्यालयमै 81 बेहोस भएर लडिरहेका छन्, छटपटाइरहेका छन्, कम्पन दिइरहेका छन् र परीक्षण गर्दा रगतको कमी भइरहेको छ। किन? कारण के हो? खानपिन हो, पोषण हो। पोषण अपुग भयो, शरीरमा रगतको कमी भयो र यो अवस्था आयो। यो अवस्था किशोरी अवस्थामा यो हुँदा भोलि उक्त किशोरी नै आमा होइन र उहाँबाट जन्मिने बच्चालाई हामी के आशा गर्छौँ र कस्तो सुपोषित बच्चाको आशा गर्ने? एउटा मात्रै अनुरोध हो, मैले धेरै कुरो चाहिनँ। विद्यालयको हाताभित्र र 100 मिटरभित्र पानीपुरी र चटपटेलाई बेचबिखनमा रोक लगाउन सकिन्छ कि? मेरो आग्रह मात्रै हो। र दोस्रो, हामीले एउटा कुनै जिल्लाको कुनै पालिकामा सुरुवात गरेका थियौँ, पालिका स्तरबाट एउटा सानो टिफिन वितरण, अनिवार्य रूपमा सबै विद्यार्थीलाई टिफिन दिने र शिक्षकहरूले त्यो टिफिनमा भित्र खाजा आयो कि आएन भन्ने अनुगमन गर्ने र सफल पनि भएका थियौँ। धेरै टाढा होइन, सिन्धुलीसँग जोडिएको जिल्ला हो। अहिलेसम्म पनि त्यो कार्यक्रमले एकदम सफलता पाएको छ। यति दुईटा कुरालाई म अनुरोध गर्दै यो मेरो लामो भनाइलाई धेरै लामो नलम्बाइकन यो आजको पूर्ण खोप घोषणा कार्यक्रमको अग्रिम एकदमै जिल्ला खोप समन्वय समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा मैले बोलेका केही शब्दहरूको केही योजना लागू गर्न सकियो भने महिनामा कम्तीमा 2 दिन हरिहरपुरगढी गाउँपालिकालाई प्राविधिक सहयोगमा जनस्वास्थ्य कार्यालयले प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जनस्वास्थ्य कार्यालयका खोप फोकल पर्सन। हामीलाई यो पूर्ण खोप घोषणा समारोहको शुभकामनासँगै हामीलाई चाहिँ महत्त्वपूर्ण सुझाव पनि दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सँगै म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। त्यसै गरी आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिन हुन म जनस्वास्थ्य कार्यालय सिन्धुलीबाट पाल्नुहुने जनस्वास्थ्य कार्यालय प्रमुख श्री विमल पटेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पूर्ण खोप सुनिश्चितता तथा दिगोपना समारोहका अध्यक्षज्यू, त्यसै गरी हरिहरपुरगढी गाउँपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत अन्य महत्त्वपूर्ण व्यक्तित्वहरूमा जनस्वास्थ्य कार्यालयको तर्फबाट नमस्कार। आज हामी एकदमै यो खुसीको क्षणमा छौँ। हामीले हरिहरपुरगढी गाउँपालिकालाई पुनः पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न सफल भएका छौँ। यो पूर्ण खोप घोषणा गरिरहँदा हामीले यसमा एउटा मात्र उपलब्धि होइन कि यससँग धेरै उपलब्धिहरू जोडिएको छ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिरहँदा हामीले आधारभूत स्वास्थ्य सेवा जुन कि स्थानीय तहको एकल अधिकारभित्र पर्दछ त्यो पनि हामीले सुनिश्चित गर्न सफल भएका छौँ। त्यसै गरी खोप भन्ने चाहिँ यो बालबालिकाको अधिकार छ, यो खोप ऐनले पनि स्थापित गरेको छ, संविधानमा पनि यस्ता कुराहरू उल्लेख गरिएका छन्। त्यो बालबालिकाको चाहिँ अधिकारलाई पनि हामीले सुनिश्चित गर्न सफल भएका छौँ। साथसाथै पूर्ण खोप भन्ने कुरा चाहिँ हाम्रो पालिकाको संस्थागत क्षमताको स्वमूल्याङ्कनसँग पनि जोडिएको हुन्छ। पूर्ण खोप सुनिश्चितता दिगोपना गरिरहँदा अरू स्थानीय तहले गर्न सके कि सकेनन् भन्ने कुराहरूको पनि त्यहाँनिर मूल्याङ्कन हुँदो रहेछ। त्यसले गर्दा चाहिँ यो लिसामा पनि हामीले यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाले चाहिँ त्यसमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ र सँगसँगै एकदमै महत्त्वपूर्ण यो स्थानीय तहले पाउने नेपाल सरकारबाट आउने जति अनुदानहरू छन् त्यो अनुदान सिफारिस गर्ने क्रममा पनि स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन हेर्ने गरिन्छ र त्यसको आधारमा चाहिँ कुन स्थानीय तहले कति पाउने भन्ने कुराहरू निर्धारण गरिन्छ। त्यो कुरामा पनि हाम्रो पूर्ण खोपको चाहिँ अङ्कभार रहने गर्छ। त्यसले गर्दा हामीले पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा गरिरहँदा हामीले यहाँ धेरै उपलब्धिहरू हासिल गर्न सफल भएका छौँ। त्यो पक्कै पनि स्वागतयोग्य छ र यसको लागि हामी एकदमै गर्व पनि महसुस गर्नुपर्छ। किनभने यो स्वास्थ्यकर्मी एक्लैले भन्दा पनि यो एउटा टिम वर्कको रूपमा रहेको छ। यसमा विशेष गरी समुदाय स्तरबाटै खटिनुहुने महिला स्वयंसेविकाज्यूहरू, त्यसै गरी स्थानीय स्वास्थ्य संस्था स्वास्थ्यकर्मी साथीहरू, इन्चार्जज्यूहरू, वडा खोप समन्वय समितिका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू सबैको महत्त्वपूर्ण भूमिका रहेको छ। वडालाई नै पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा गरिसकेपछि हामीले गाउँपालिकालाई घोषणा गर्न सफल भएका छौँ र यस गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्नका लागि चाहिँ तिनै तह, सङ्घीय, प्रदेश, जिल्ला, स्थानीय तह सबैको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै निकाय, सङ्घ संस्था, व्यक्तित्वहरूलाई एकदमै म धन्यवाद पनि दिन चाहन्छु। र थोरै यही पूर्ण खोपकै कुरालाई अलि प्रोत्साहन गर्ने मनसायले चाहिँ उत्कृष्ट एकजना कर्मचारी, खोपमा कार्यरत कर्मचारीलाई चाहिँ पुरस्कृत गर्ने योजना पनि रहेको छ जनस्वास्थ्य कार्यालयको। त्यसै गरी अर्को एउटा सानो कुरा मैले जोड्न चाहेँ। हामीले यो सिन्धुली जिल्लामै अहिलेसम्म नमुना स्वास्थ्य संस्था भनेर चाहिँ एउटा घोषणा गर्ने एउटा हाम्रो योजना रहेको छ र त्यस योजना अन्तर्गत चाहिँ हामीलाई हरिहरपुरगढी गाउँपालिकाले चाहिँ यसमा एउटा संस्था छनौट गर्नुभएको छ र त्यसमा हामीले पनि अनुगमन गर्दाखेरि सुधारका पक्षहरू धेरै सुधारहरू भएको हामीले फेला पारेका छौँ र त्यसको लागि चाहिँ मैले यो महेन्द्र झाडी स्वास्थ्य चौकीमा चाहिँ हामीले अनुगमन गरेका थियौँ, जिल्लाको टिमसँगै अनुगमन गरेका थियौँ र सँगसँगै त्यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। हाम्रो संयुक्त अनुगमनमा चाहिँ हामीले टोलीले धेरै सकारात्मक कुराहरू भेटेका छौँ र त्यो हाम्रो संस्थालाई चाहिँ जिल्लामै पहिलो नमुना स्वास्थ्य संस्थाको रूपमा घोषणा गर्ने योजना हामीले अगाडि बढाइरहेका छौँ। त्यसको लागि जनस्वास्थ्य कार्यालयले पनि पक्कै पनि सहयोग गर्नेछ र प्रमुख र विशेष गरी हाम्रो गाउँपालिका प्रमुखज्यू, वडा अध्यक्षज्यू सँगसँगै हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूकै नेतृत्व सहयोगमा त्यो पक्कै पनि योजना सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा हामीले यस आज यो खुसीको क्षणमा सबैजना चाहिँ हामी सरिक भएका छौँ र यो खुसीको क्षण यति सजिलै आएको छैन। यसको लागि हामी विगत 4-5 महिनादेखि प्रयास गरिरहेका छौँ, निरन्तर खटिरहेका छौँ र त्यसको लागि सबै यस कार्यक्रम, यो काममा खटिनुहुने सबैलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। म हाम्रो जिल्लाको खोप फोकल पर्सन पुष्प सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि एकदम निरन्तर यसमा खटिरहनु भएको छ, एकदमै सहयोग पुर्याइरहनु भएको छ। भ्याक्सिनका कुराहरूमा होस् अथवा चाहिँ यो घोषणा गर्ने प्रक्रियामा होस्, त्यसमा पनि एकदमै सक्रिय रूपमा चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यसरी नै हातेमालो गरेर चाहिँ हामी अगाडि काम गर्दै जान सकौँ, स्वास्थ्यका विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले सफलता हासिल गर्न सकौँ र हाम्रो यस स्थानीय तहको चाहिँ एकदमै सौभाग्यको रूपमा हामीले स्वास्थ्यकै हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई पाएका छौँ। त्यसको लागि पनि एकदमै हामी खुसी छौँ र उहाँले गर्नुभएको कामहरू एकदम उल्लेखनीय छ। उहाँले स्वास्थ्यलाई एकदम नजिकबाट बुझ्नुभएको छ र त्यसले गर्दा हामीलाई काम गर्न पनि एकदमै सजिलो भइरहेको छ। गाउँपालिका प्रमुखज्यूको नेतृत्वमा उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ, एकदमै राम्रो टिम छ। र अन्त्यमा पुनः यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। र यो मेरो आफ्नो भनाइ चाहिँ म थोरै केही तीन शब्द भनेर चाहिँ टुङ्ग्याउन चाहन्छु। समन्वय, सहकार्य, सहअस्तित्व। हस्त, धन्यवाद।
हुन्छ, धन्यवाद जनस्वास्थ्य कार्यालय प्रमुख विमल पटेल सरलाई। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइसँगै यस कार्यक्रम सफलता र दिगोपनाको शुभकामना मन्तव्यसँगै उहाँ उजुल गर्नुभएको छ। सँगै म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। त्यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि यस हरिहरपुरगढी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्री दिपेन्द्र कुमार पैकराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद स्वास्थ्य शाखा प्रमुख मनोज सुवेल सरलाई। आजको यस पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रमका सभा अध्यक्ष तथा हरिहरपुरगढी गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 4 का वडा अध्यक्ष श्री कमल राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यस हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष श्री वज्रध्वज वाइवाज्यू, ड्यासमा आसीन अतिथिगणहरू, जनस्वास्थ्य कार्यालयबाट पाल्नुहुने जनस्वास्थ्य प्रमुखज्यू, खोप शाखा प्रमुखज्यू र विभिन्न वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न निकायबाट आउनुहुने जस्तै सुरक्षाकर्मीज्यू, पत्रकार मित्र, शाखा प्रमुखहरू, प्रज्यूहरू र एकमुष्ट म यो सम्बोधनलाई छोट्याउन चाहे। यहाँ उपस्थित सम्पूर्ण खास गरेर महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू सम्पूर्णमा चाहिँ हरिहरपुरगढी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। वास्तवमा आज एकदमै खुसीको दिन हो, किनभने पूर्ण खोप भनेको अघि पनि धेरैजनाले चर्चा गरिसक्नु भएको छ। बच्चाहरूले जब 15 वर्ष 15 महिनासम्ममा जुन 13वटा खोप लिइसक्छ, त्यो सम्पूर्ण खोप लिइसकेपछि पुरा भइसकेपछि त्यसलाई चाहिँ हामीले विभिन्न निकायबाट सर्वेक्षण गरेर अनुगमन गरेर सुपरभिजन गरेर जब पूर्ण रूपमा प्राप्त भइसकेको प्रमाण पाइसकेपछि वडा वडामा पूर्ण खोप घोषणा गर्नुहुन्छ र लास्टमा गएर हामीले चाहिँ गाउँपालिकामा ल्याएर चाहिँ पूर्ण खोप गाउँपालिका स्तरीय पूर्ण खोप घोषणा गर्छौँ। यो साँच्चै नै हाम्रो लागि चाहिँ एउटा महान कार्य हो। अब धेरै कुरा राख्नु पर्दैन होला मैले, किनभने हाम्रो जनस्वास्थ्य प्रमुखले चाहिँ सम्पूर्ण कुरा राखिसक्नु भएको छ। हाम्रो अहिलेसम्म हरिहरपुरगढी गाउँपालिकामा जम्मा 1253 जनाले पूर्ण खोप प्राप्त गरिसक्नु भएको छ भने यस वर्ष 302 जनाले चाहिँ पूर्ण खोप प्राप्त गर्नुभएको छ, जसलाई हामी अहिले पूर्ण खोप प्राप्त गरेको घोषणा गर्न जाँदैछौँ, अर्थात् घोषणा भइसकेको छ। अब स्वास्थ्यको गतिविधि हाम्रो जनस्वास्थ्य प्रमुखज्यूले भन्नुभयो जस्तो हामीले साँच्चै गर्न त सकेको छैनौँ, तर हरिहरपुरगढी गाउँपालिकामा चाहिँ स्वास्थ्यमा निकै फड्को मार्ने चाहिँ हामीले प्रयत्न गरिरहेछौँ, हामी प्रयास गरिरहेछौँ। आगामी दिनमा चाहिँ हामी अवश्य नै, म पनि एउटा स्वास्थ्यकर्मी भएको नाताले र अहिले चाहिँ स्वास्थ्यकर्मी भए तापनि एउटा जिम्मेवारी पोस्टमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्दै आएकोले, एउटा जिम्मेवारी पाएकोले अब यो स्वास्थ्य गतिविधिलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले जस्तै विभिन्न किसिमको चाहिँ क्रियाकलापहरू हामी गर्नेछौँ। जस्तै अघि हाम्रो पुष्प सरले भन्नुभयो जस्तै विद्यालयहरूमा चाहिँ खोप पूर्ण खोप लिएको छ कि छैन भनेर त्यो कार्ड हेरेर एडमिसन गरिदिनुहुन्छ। यस्तो किसिमको समन्वय गरेपछि पक्कै हामीले चाहिँ स्वास्थ्यमा निकै फड्को मार्नेछौँ भन्ने एउटा सुत्केरी गराउनुपर्छ भन्ने एउटा यो ठुलो चुनौती छ हामीलाई। अहिलेसम्म हामी धेरै पछाडि छौँ, त्यसमा पनि सङ्ख्या चाहिँ धेरै नै छ, जसको कारणले गर्दाखेरि मातृ मृत्युदर, बाल मृत्युदरको सङ्ख्याहरू चाहिँ बढ्दै गएको छ। त्यसकारण अब यसपालिको यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ, सम्बन्धित सबै वडाका वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, अर्थात् सम्पूर्ण जिम्मेवार व्यक्तिहरू हामी यहाँ छौँ। अब यसपालिको बजेटमा चाहिँ के गर्दाखेरि सम्पूर्ण गर्भवती महिलाहरू स्वास्थ्य संस्थामै सुत्केरी गराउनुहुन्छ भन्ने खालको हामी योजनाहरू अवश्य प्रस्ताव लानेछौँ र त्यो प्रस्ताव मलाई विश्वास छ अवश्य नै पास हुने पनि छ। त्यस्तै अब स्कुलको कुरामा विद्यालय नर्सहरू हामीसँग अब हाम्रो सायद 8वटा मावि विद्यालय छन्, दरबन्दी भएको कारणले गर्दाखेरि पदपूर्ति गरिदिनको लागि चाहिँ हामीले पनि गराउन चाहे। त्यसकारण अब जति जे भने पनि हामीले यो स्वास्थ्य क्षेत्रमा चाहिँ पूर्ण खोप चाहिँ आउँदो वर्षहरूमा पनि पूर्ण रूपमा कायम राख्न हुन म सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आफ्नो महत्त्वपूर्ण निर्देशात्मक भनाइ, त्यसै गरी आफ्नो यस हरिहरपुरगढी गाउँपालिका खोप समन्वय समितिका अध्यक्ष तथा यस आजको यो सत्रको प्रमुख अतिथि महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पालिका स्तरीय पूर्ण सभा अध्यक्ष एवं पालिकाको प्रवक्ता वडा नम्बर, त्यसै गरिकन यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जिल्ला जनस्वास्थ्य अधिकृतज्यू, जिल्ला खोप अधिकृतज्यू, पालिका अधिकृतज्यू, यहाँ विभिन्न शाखाका अधिकृतज्यू, यहाँ उपस्थित विभिन्न प्रज्यूहरू, स्वास्थ्यकर्मी साथीहरू, यहाँहरू सबैमा नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। सबैले भन्नुभयो आज खुसीको दिन, खुसीको दिन भनेर भन्नुभयो। यो काम पुरा गरेको दिन मात्रै हो, खुसीको दिन त अझै आउनु बाँकी छ साथीहरू। मलाई खुसी चाहिँ कहिल्यै लाग्दैन, किनभने हाम्रो अघि नै हाम्रो खोप प्रमुखजीले भन्नुभयो, धन्य धन्य मैले त उही पुरानै शैलीबाट भन्नुहुन्छ कि भनेको अलि पछिबाट गएर सच्चिनुभयो। हरिहरपुर गढी भनेको चाहिँ कारवाही स्वरूप पठाउँथ्यो रे कर्मचारीलाई जिल्लाबाट भनेर भनिन्थ्यो। अहिले चाहिँ हरिहरपुर नजाओस् भनेर पठाउँछन्। त्यो उहाँले बोलेको सत्य पनि हो। हरिहरपुर हिजोको गढीको स्थितिमा हेर्ने हो भनेदेखि उहाँले बोलेको सत्य हो। पुलिस पठायो, सुत्ने मात्रै पुलिस पठाउँथ्यो है। हरिहरपुर गढी गएपछि सुँगुर सुताइ सुत्न पाइन्छ, बङ्गुर सुताइ सुत्न पाइन्छ, पुलिस आइन्थ्यो यहाँ है। अनि शिक्षकहरू पनि त्यहाँ त अब यसो लेटेपेटे पढाइ गर्न पाए हुन्छ भनेर आइन्थ्यो। अन्तिम स्थिति मात्रै आउने हो, प्रगति उन्नति चाहनेहरू आउँदैनन्। स्वास्थ्यकर्मी चाहिँ कस्तो पठाउँदो रहेछ भन्नुहुन्छ भने तराईतिर त हुन त यहाँ धेरै जस्तो स्वास्थ्यकर्मीहरू तराईकै छ, अन्यथा नलिनु होला। ए हजुर, तराईतिर चाहिँ साइकलमा ब्रेक सेक पनि नभएको, अनि त्यहाँबाट सर उयो यस्तो गम्छा एउटा भिरेर आयो हजुर, खोकीका दबाई आयो, खोकीको दबाई आयो भन्नेहरू पनि डक्टर अरे हो। त्यस्तै डक्टर पठाउँदो रहेछ। बल्ल मुक्त भएको छ यो खोप मुक्त भने चाहिँ बल्ल बल्ल मुक्त भएको छ। जनस्वास्थ्य अधिकृतले पठाएको, जनस्वास्थ्य अधिकृतले पठाएको हरिहरपुरको स्वास्थ्य अधिकृत हेर्नुहोस् 440 थियो हेर्नुहोस्। अरूले 420 भन्छ, म चाहिँ 440 थियो है। किनभने 420 को डबल 440, अझ 840 हो नि, म चाहिँ 840 त्यस्तो थियो।
अघि जनस्वास्थ्य अधिकृतज्यू र खोप अधिकृतज्यूले भने जस्तै यहाँ हामीलाई रहर के थियो भन्दाखेरि यहाँ चाहिँ सुत्केरी अर्काको ठाउँमा गएर गराउनु पर्ने रहर मेटाउने, त्यो त बाध्यता हो नि, हाम्रो रहर त होइन। यहाँ सुगर प्रेसर दुनियाँ यो रोग सम्बन्धी पत्ता लगाउने खालको कार्यक्रम ल्याउन त पेस गरौँ भनेर 2 वर्ष अनुनय विनय गर्यो। म ल्याइहाल्छु भन्ने, मात्रै गर्ने, कार्यक्रम कहिले नल्याउने। अनि हाम्रो साथीहरू भन्छ शाखागत सुझाव ल्याउनु नि त भन्छ। शाखागत सुझावमा स्वास्थ्यको सुझाव के थियो भन्दाखेरि हिजो अस्ति म आफै स्वास्थ्य अनुगमन गर्न जाँदाखेरि सम्पूर्ण सामान रहेछ। हेर्नुहोस्, हामीलाई के थाहा त्यो भित्रको साधनहरू के के छ, कस्तो कस्तो चिजले रोग जाँचिन्छ, कस्तो कस्तो चिजले चाहिँ के गर्नुपर्छ भनेर। हेलो, यो एकछिन नचलाउँदा त्यो किन जबराती बुढी ताती के। अनि एक्सरे यहीँ हुने रहेछ, एक्सरे ऊ चेक जाँच यहीँ हुने रहेछ, काठमाडौँ जानु नपर्ने रहेछ। त्यसो हुँदाखेरि जनताको 20-30 हजार 40-50 हजार जोगिने रहेछ।
त्यो खोलौँ झ्यालमा लगेर बाँधौँ।
त्यस्तो अब दुइटै क्षेत्रमा, एउटा क्यान्सर क्षेत्रमा, एउटा यो चाहिँ अहिले तत्काललाई गरौँ त यो 1500 पुरा नहुन्जेलसम्म भनेर भनेको कहिले ल्याउँदैन त कार्यक्रम। के अरे अनि स्वास्थ्य अधिकृत कता भन्दाखेरि तालिममा, जतिखेर सोध्यो तालिममा, तालिम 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 नभएको दिन चाहिँ आएर फेरि आफ्नै स्टाफहरूसँग झगडा गरेर बस्ने। अनि त्यो जनस्वास्थ्य अधिकृतज्यू र खोप अधिकृतज्यू त्यही मान्छेलाई कारवाही गराउने क्रममा मैले सबै यहाँबाट सर्व गराऊ अर्को मान्छे ल्याउँ भनेर भन्दाखेरि यहाँ नेकपै माओवादीका पार्टीका साथीहरूले सङ्घीय मान्यदेखि लिएर सबै मिलेर त्यसैलाई राख्यो।
काका लाइभ भइरहेको छ काका।
गल्तीलाई गल्ती भन्नु सक्नु पर्यो नि, हाम्रो मान्छेले गल्ती गरेको भन्न सक्दैन नि हामी। अनि त्यो दोष हाम्रो होइन नि त, जनताको होइन नि त। अनि बल्ल बल्ल उ गरेर लग्यो सरुवा फिर्ता, सरुवा भएको ठाउँमा त उनीहरू छ जनप्रतिनिधि, हामी त थिएन। बल्ल बल्ल जनप्रतिनिधि आयो, त्यसलाई लहेट्यो। हेर्नुहोस्, लहेट्यो भन्नु मतलब जानु दिनुभयो, कारबाहीमा पर्नु पनि भएको थियो। अनि त्यस पछाडि अलि स्वास्थ्यको सुधार भएको छ। माधवजी र उसलाई, माधवजी पछि आएको हो, उहाँलाई अहिले यहाँ भन्दैन डक्टर, डक्टर चाहिँ त्यही हो। अब अघि भने जस्तै त्यो पोको पन्तेर बोकेर हिँड्यो भने त्यसलाई डक्टर भन्छ। हाम्रो सामाजिक लेभल पनि त्यस्तै छ। यहाँ डाङडुङ्गे पास गरेर आएको सुई सबै घोच्न सक्ने त यहाँ डक्टरै हुँदैन। यहाँ उ त्यहाँनिर अलिअलि औषधि र अलिअलि नन औषधि मिश्रित राख्यो भने त्यहाँ अनि बिरामी चट्टै हुन्छ। 50 डोजको औषधि दियो भने 100 डोजले चाहिँ नि ठिक्क भयो भनेदेखि ओहो यो चाहिँ पो सिपालु रहेछ भनिहाल्छ अरे। यस्तोलाई सामाजिक मान्यता यस्तो छ हाम्रो सामाजिक मान्यता पनि। अर्कोतिर के हो त भन्दाखेरि हामीलाई रहर नभएको होइन, सुत्केरी कसरी गराउनु पर्छ भन्ने थाहा के थाहा यो मलाई अध्यक्षलाई, प्राविधिक साथीहरूलाई दिनु पर्यो नि त सुझाव। मलाई सुगर लागेर इन्सुलिन दिनु लगाएको, यहाँको जनस्वास्थ्य प्रमुखले इन्सुलिनको सुई नै लगाउनु जानेन, आफैले लाउनु पर्यो। कति चाहिँ एक्टिभ रहेछ सुन्नुहोस् न तपाईँ, नेपाल सरकारले पठाएको। अनि तिनले यहाँ सुत्केरी नगराउँदा तिनको चाहिँ कन्ट्याक्ट कहाँ हुँदो रहेछ? सिन्धुली हुँदो रहेछ, सिन्धुका कन्ट्याक्ट हरियाणा हुँदो रहेछ। किन यहाँ प्रगति गर्ने के? उसको फाइदा त उता हुन्छ नि। हो, यो कारणले गर्दाखेरि जो मान्छेले काम गर्नुपर्ने, डेभलप गर्नुपर्ने, त्यो मान्छेले नगरिदिएपछि के गर्ने? यहाँहरूलाई यो जानकारी त्यहाँ सबै साधन रहेछ। अस्ति माधव आएर यो सामानहरू के के हो बाबु भने यो सबै काम लाग्छ, यो सबै यो हाम्रो चाहिँ साधन छ भनेर भन्छ। 3 वर्ष भइसक्यो, कसैले भन्दैन त। अनि यो पछाडि वाइबललाई त्यो कोप्रा र रक्सी मार्ने भाडा के हो के हो त्यो के थाहा थियो? साधन के के छ भनिदेऊ न भन्दा पनि नभन्ने कति कपटी होला कि नेपालीपन। किनभने त्यहाँ विकास गर्ने भयो, यो सरकार सफल हुने हो। यो छान्दा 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 धेरै दिक्क भएको छ स्थानीय सरकार प्रमुख। यहाँ आएर जनप्रतिनिधिहरू पनि यहाँ आएर मिठो भाषण गर्नु जान्दछ, काम गर्नु गाह्रो छ साथीहरू। अर्कालाई गाली गर्नु सजिलो हुन्छ, आफूले गर्नु पर्यो भने के गर्छ। अहिले भाषण गर्ने जतिले यता अध्यक्षज्यू हुनुहुन्छ भन्ने हुन्छ, भोलि पर्सि वडा अध्यक्षज्यूहरू पहिलाको सरकारले 1-1 करोड दिन्थ्यो भनेर भन्छ है। यो मलाई अनि विधि तत्त्वहरूले पनि उठाउँदो रहेछ, पहिलाको सरकारले 1-1 करोड थियो दिन्थ्यो, अहिलेको सरकारले सबै खाएछ, मलाई बज्रेले खायो। शिक्षामा लगानी गरेको त पैसै होइन भन्छ, स्वास्थ्यमा लगानी गरेको पैसै होइन भन्छ साथीहरू। अनि घप्प लाएर 1 करोड दियो भने चाहिँ अध्यक्ष राम्रो हो भन्छ, 2-4 दिन अनि दिनदेखि गाली गर्न थालिहाल्छ। यो सबै कर्तव्य अध्यक्षको मात्र होइन, यो तपाईँ हामी सबैको हो। स्वास्थ्यमा लगानी गरौँ, शिक्षामा लगानी गरौँ, कृषिमा लगानी गरौँ, के जान्छ त्यो? उब्रेको विकास निर्माणमा बामासय गरेर 8 वडा वडामा बाँडेर हालौँ, त्यसो भन्दैन। स्वास्थ्यमा लगानी गर्ने त माथिबाट आइहाल्छ, त्यो चाहिँ के तलबाट आएको त? वडा अध्यक्ष शिक्षा स्वास्थ्यमा लगानी, कृषिमा लगानी गर्नुपर्छ, यो गर्ने कुरा हो। बनाउने क्रममा सबै साथीहरूको छलफल गरौँ भनेर भनेको हो, एकजनालाई कराएर हुँदैन। यो अहिले जे जति भन्यो भोलि पर्सि त्यो ऊ बनाउने बेलामा यति ल्याउँछ खोस्टो, अनि लु मेरो योजना यति भन्छ, त्यहाँ शिक्षा नै हुँदैन, स्वास्थ्य पनि हुँदैन। त्यहाँ के हुन्छ भन्दाखेरि जयमसीको घर बनाउने, बुद्धको गुम्बा बनाउने, त्यस पछाडि गएर चाहिँ पिता परमेश्वरलाई घर बनाउने, अनि मन्दिर बनाउने, अनि के को स्वास्थ्यको घर हुन्छ अनि त्यहाँ? स्वास्थ्यलाई सुधार गर्ने, यहाँ औषधि पसल राख्ने, औषधि राम्रो राख्ने, यहाँ चाहिँ उ गर्ने भन्नेतिर जाँदैन, त्यतैतिर जान्छ। धेरै जस्तो गुम्बाकै कुरो, गुम्बा प्रत्येक चाहिँ वडा वडामा दुई दुईवटा तिन तिनवटा गुम्बा बनाउनु पर्छ। एउटा गुम्बा बनाउनुलाई जग्गा बाहेकका सामान्य एक तल उठाउनुको लागि 50 लाखभन्दा कम लाग्दैन। अनावश्यक त्यो 2-3 वर्ष 4-5 वर्ष लागेर चाहिँ बनायो गुम्बा, अनि त्यहाँबाट फेरि त्यहाँ देउता चाहिँ आफैले बनाएर ल्याउनु पर्ने। न त्यो त देउताले सञ्जीवनी सुई हानिदिन्छ, न त्यो देउताले सुत्केरी गराइदिन्छ, न त्यो देउताले बच्चा जन्माइदिन्छ, न त्यो देउताले सुगर हटाउँछ, न त्यो देउताले प्रेसर हटाउँछ, न त्यो देउताले यो गरिब छ यो धनी बनाउनु पर्छ भन्छ, भन्दैन। तैपनि यो हलमा अस्ति मैले उसको जयमसी साथीहरूलाई दिएको पुरा टनाटन 4-5 ट्रक जति चप्पल हुन्छ बाहिर, हामी सबै त्यसमा हो प्रभुले यसो भनेको थियो भन्छन्, अनि ती झुन्डिन्छ। कसरी शिक्षाको विकास हुन्छ? छोरो स्कुल जाओस् मेरो डाक्टर बन्नुहोस्, छोरो स्कुल जाओस् मेरो कृषिको डाक्टर बन्नुहोस्, छोरो स्कुल जाओस् मेरो अधिकृत बनेर पुलिसको सही बनुन्, अपराधी तह लगाउन्, वकिल बनुन्, न्याय राम्रो गरी गरून् भन्नेतिर छैन नि। बाबु अब हिँड्न सक्ने भयो, तपाईँ हिँड्नु भने छोरो सँगसँगै हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण ओम माने प्रेम हुँ। त्यहाँबाट गएर अहिले त झन् पार्टीभन्दा धेर जयहोसी हुँदो रहेछ। हेर्नु कसरी पायो होला भन्छु क्या अचम्म। न सङ्गिनी सुई घुच्छ त्यसले। यो सत्य कुरा हो क्या, मैले बुझेको त्यसरी। त्यसो हुँदाखेरि हाम्रो चेतना स्तर त्यतातिर छैन, हाम्रो चेतना स्तर अर्कोतिर छ है। अब यहाँ माधवले अहिले पेट पनि चिर्छ, भुँडी पनि चिर्छ, सबै चिर्छ, चिरफार गर्छ साधन र स्रोत हुने हो भनेदेखि त्यहाँ त्यसका जाँदैन पहिला, अनि पास्टर कहाँ जान्छ पहिला, अनि कसरी हुन्छ? विकास गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर हिँडेको छ। यहाँ सबभन्दा बढी दुःख गर्ने स्वास्थ्यमा महिला स्वयंसेविका, त्यसभन्दा पछाडि दुःख गर्ने को? कार्यालय सहयोगी, त्यसभन्दा पछाडि दुःखमा पर्ने को? के अरे स्वास्थ्यकर्मी हुन्छ नि, अहेब र के भन्छ अर्को सिएमए, के होइन अर्को के अरे हाम्रो महिलाहरूलाई अनमी, उनीहरू हो। अब हाम्रो पुड्को भतिजो पनि स्वास्थ्य, अनि माथि बस्ने त झन् त्यसै दिन गयो उसै दिन गयो। खोप 12-13 भन्छ, 12 गते पोहोर पानी पर्यो, बाढी आयो, यही मेरो अभागीकै आयो भने को आयो त भन्दाखेरि अध्यक्षकै ओडाको अरे, त्यो मध्ये को त अध्यक्षको ओडाको भने अध्यक्षकै दिदीको पर्या रहेछ। मऱ्यो भनेर सबले हार गुहार पुरा रोइ कराए भयो, तर बल्ल बल्ल बाँच्यो। त्यो बेलामा किन तपाईँहरूले ऊ नसारेको त भन्दाखेरि त्यो के अरे सुई चाहिँ बिग्रिन्छ अरे होइन, अब मलाई इङ्ग्लिस आउँदैन, बिग्रिन्छ अरे के, त्यो बिग्री के हुन्छ के, छोडिदिने, अर्कोपटक ल्याएर लाउने, ल्याउनु मिल्दैन, मिलाउनु पर्छ जनस्वास्थ्य अधिकृतले। त्यसो हुँदाखेरि यो बर्खामा सुई नलगाए पनि बाँच्छ के मान्छे, मरेकै मान्छे बाँचेकै मान्छे चाहिँ मर्नुपर्छ। यो सुईलाई विचार गर्नुहोस् है। यसपालि झन् सबै मौसमविदहरूले पानी धेर पर्छ धेर पर्छ भनेको छ। त्यसो हुँदाखेरि स्वास्थ्यकर्मी साथीहरू, यहाँ ठगिएको महिला स्वयंसेविका छ, डाक्टर साहेब भनाउँदाले 1 लाख 1.5 लाख जति महिला स्वयंसेविका पैसा क्यारले पो कता कराए घेरी पिटौँ जस्तो उठेको के है। यसरी ठगिएका छन् मेरा चेलीहरू, ती आमाहरू जसको थोरै हुन्छ पारिश्रमिक, आजको त छैन होला फेरि पारिश्रमिक, सुक्खा भिड्नु परेको छ, सुक्खा हिँड्नु परेको छ होइन, स्वास्थ्यकर एम्बुलेन्स बोकेको छ। यो शब्द मैले यहाँ प्रयोग गर्नु हुने लाइभ छ, प्रयोग गर्छ स्वास्थ्यकर्मीको त्यो एम्बुलेन्सको ड्राइभरलाई है। त्यस्तो गरी गरी खपी खपी र गाली खाइकन सेवा गरेको हुन्छ। स्वास्थ्यकर्मीले पहिल्यै झापड भेटाउँछ, उस्तै खालको अलि बलियो खालको बिरामी हो भने मार्ग बरु पारिदिइहाल्छ, आफू असुरक्षित छ। यति धेरै कठिनाइ बोकेर काम गर्नुपर्छ। तिनै तलका बोकिदिनु पर्ने, समयमा पुर्याइदिनु पर्ने, उहाँ जनस्वास्थ्य अधिकारीले जागिर चट कहिले पनि बौलायो भने हेर्नु, त्यस कारण यहाँहरूले यति दुःख गरेर भए पनि, यति मेहनत गरेर भए पनि यहाँहरूले यो पूर्ण खोप सामान ल्याउनु भएको छ। म ती तल्लो तहमा काम गर्ने महिला स्वयंसेविकादेखि उच्च तहमा काम गर्ने सबै स्वास्थ्य कर्मीहरूप्रति यो खोप दिवसमा यहाँहरूको दुःख सबै परिश्रम र सङ्घर्षप्रति आभार व्यक्त, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैले हामीलाई ताली पड्काएर स्वागत गरौँ न, के पाप लाग्छ र भन्ने मेरो अनुरोध छ। दोस्रो कुरो, यहाँ जनस्वास्थ्य अधिकृतज्यू हुनुहुन्छ, कहीँ कतै त्यस्तो नियम छैन, कतैबाट पालिकाले निर्णय गरिदिएर, कतै जिल्लाले निर्णय गरिदिएर अलिकति पारिश्रमिक बढाउनु पाए बुढेसकालमा यो निलो आकाशी कलरको साडी लगाएको, लुगा लगाएको, वस्त्र लगाएको इज्जत हुन्थ्यो। जनस्वास्थ्य अधिकृतज्यू माथिल्लो तहसँग यो अनुरोध गरिदिनु होला, अलिकति यो पारिश्रमिक बढाउनु पाउने। यदि त्यसो भएन भने पनि गाउँपालिका अध्यक्षले त्यति विज्ञ छैन, यो शीर्षकबाट चाहिँ उहाँहरूलाई गाउँपालिकाले पारिश्रमिक दिँदाखेरि मिल्छ भने त्यो च्याप्टर पनि देखाइदिनुहोस्। तपाईँले भनिहाल्नुभयो अहिले, अब हाम्रो त अब अधिकृत पनि स्वास्थ्यकै परेको छ भन्नुभयो, धेरैजनाले चाहिँ यो स्वास्थ्य अधिकृतले केही पनि जाने हुन्छ हुँदैन भनेर भन्छन्। उहाँ आइसके पछाडि सहज भएको छ, धेरै फुर्ती आयो भनेदेखि त बोकिएला फेरि है, उहाँ पनि बुरु बुरु गर्छन्, फेरि भेगियो आरोप लाग्यो अनि त्यस्तो छ। अनि त्यस कारणले गर्दा अबको दिनहरूमा अलि राम्रै हुन्छ स्वास्थ्यमा भन्ने मलाई चाहना छ। म धेरै फुर्ती लाउँदिनँ। अब योभन्दा बेसी कुरो नगरौँ होला। अब एकैपत्ता भनेर जानुभयो विद्यालय प्रहरमा, मलाई हाँसो उठ्छ विद्यालय प्रह गर्ने बित्तिकै। कहाँनिर एकैपत्ता हो त, कहाँनिर गला गाँसियो त स्वास्थ्य कर्मीसँग उहाँको? यहाँ स्वास्थ्य कर्मीसँग गफ गर्नुको त्यो साटो त शिक्षकहरू त 1 बजेदेखि नै झोला तयारी हुन्छ त, पूर्वतिर जाने पूर्व, पश्चिमतिर जाने पश्चिमतिर। अब जीवन सङ्गिनी सम्झिन थाल्छ, त्यो सँगसँगै अलिकति शिक्षा क्षेत्रबाट मैले बिहानै पनि भनेको स्वास्थ्य अधिकृतज्यूलाई शिक्षकहरूले सहयोग गर्दैन, एक आपसमा चाहिँ सहयोग गर्ने, शाखा अधिकृतहरूले एक आपसमा चाहिँ सहयोग गरेर गर्ने गर्नुपर्छ भन्ने मलाई लाग्छ है साथीहरू। यो मैले सिकाइरहनु नपर्ने हो, अलि धेरै पढेर आएको हो होइन। अब कम्ती पनि मैले भन्दा त सुई खोज्नु धेरै जानेको छ, एक आपसमा चाहिँ नि त्यही काम गरिरहेको हुन्छ, हामी त बाहिर बाहिर कुदेको हुन्छ। त्यसो हुँदाखेरि यसरी जाउँ भन्ने मेरो अनुरोध हो। अब आयो यो सबै धेरै व्याख्यान नगरौँ, समय र परिस्थिति अनुसार हरिहरपुरगढी अगाडि बढ्न जान्दैछ, जानिसकेका छ। हामी शिक्षामा अगाडि बढिसकेका छौँ। शिक्षामा साथीहरूलाई पहिला गाली भयो, अहिले ताली हुँदै आछ। स्वास्थ्यमा पहिला गाली भयो, अब ताली हुँदै आछ। सबै मेरा मेहनत कर्मी के अरे कृषिमा त्यस्तै प्रगति हुँदै आछ। हामीले युट्युबलाई खाली भर्दै गएका छौँ, पत्रकारितामा खाली भर्दै गएका छौँ, फेसबुकमा भर्दै गएका छौँ। अब अहिलेदेखि सेयर गर्नु पनि जान्ने भएको छौँ, लाइक गर्न पनि जान्ने भएको छौँ। हामीले ठुल्ठुला मिडियाहरूसम्म पनि पुग्ने भएको छौँ।
अझै हाम्रो प्रगति उन्नति सुरु भएको छैन। यो कास्टिङ मात्रै हो, फिल्म देखाउन अझै बाँकी छ। हामीले मेहनत गर्न छोड्नुहुन्न, मेहनत गर्ने हो। हाम्रो हरिहरपुरलाई, हाम्रो मातृभूमिलाई माथि उठाउने हो। यो हरिहरपुर गढीलाई अस्ति अघि पुष्प सरले भने जस्तो यो हरिहरपुर गढीमा कर्मचारी स्वास्थ्यका आओस्, कारवाही स्वरूपले नआओस्, कर्मचारी शिक्षक आओस्, कारवाही स्वरूपको दरले नपठाओस्, हरिहरपुरमा कृषिको कर्मचारी आओस्, कारवाही स्वरूपले नआओस् र अब आउँदैनन् पनि, किनभने यो क्षेत्र अगाडि बढ्दैछ। अब असार 12 पछाडि भने जति कार्यक्रमहरू आयो भने यो बज्रे पुड्केले पनि यसो मतलब हाम्रो धेरै कठिनाइ भएको भौतिक संरचनाहरू विकास गर्न हामी पछि पर्दैनौँ भन्ने कुरा नै हो। अब दुईटा हाम्रो बाटो हामीले बहुवर्षे पारेको छ, यो सिद्ध्याउनु पर्छ। यो सिद्ध्याउनु सकेन भने हामी फेल हुन्छौँ। पुल 5 वर्ष भयो अलपत्र परेर बसेको छ। यहाँ स्वास्थ्य 15 सय भयो, 5 वर्षै हुन आँट्यो, त्यो पनि अलपत्रै छ। यो हाम्रो हातको कुरा नहुँदो रहेछ। ठेकेदार भनेपछि मन्त्री किन्दो रहेछ, जब अध्यक्ष त के हो गर्दाखेरि दुःख गरेर ल्याउने हामी, नाफा खाने उनीहरू तिरेको छैन। न त हाम्रो कर्मचारीको कमजोरी हो, न हामी जनप्रतिनिधिको कमजोरी हो। समय नाघिसक्यो साथीहरू, तपाईँहरूले भनिदिनु होला, यो तपाईँहरूसँग सम्बन्धित कुरा होइन। अब हामी यहाँहरूलाई जानकारी मात्रै गराउँछौँ। हामी काम नगर्ने ठेकेदारलाई मेरो पार्टी, मेरो नाता, मेरो गोता अब भन्दैन, किनभने हाम्रो भविष्य खाएको छ, हाम्रो सन्तानको भविष्य खाइरहेछ। हाम्रो सन्तानको भविष्य खाने मान्छे हाम्रो मित्र हुँदैन, हाम्रो शत्रु हुन्छ। गाउँपालिकाले सकेसम्म कालो सूचीमा राख्ने, कारवाही गर्ने, तिनलाई नेपाल अधिराज्यभर काम नगर्ने गरी चाहिँ नि सिफारिस गर्ने, कारवाही गर्ने काम अगाडि बढाइन्छ, बढाउनु पर्ने आवश्यकता पनि छ। किनभने यो देश सिद्ध्याएको नेताले मात्रै होइन, यो देश सिद्ध्याएको ठेकेदारले पनि हो। ठेकेदारहरू नै बढी नेता छन्, नेताहरू नै बढी ठेकेदार छन्। उनीहरूले यहाँ कमजोर गरिरहेको छ। समयमा काम नगर्ने, समयमा काम नगरिकन फाइदा मात्रै लुट्ने, पेस्की लिने, पैसा नतिर्ने, यस्ता यस्ता भइरहेछ। त्यस कारण हामी सबै जागरुक हुनुपर्छ। प्रत्येक योजना पुगेको ठाउँमा यहाँहरू जागरुक भएर सूचना दिनुहोला, काम भइरहेको नभइरहेको सबै सूचना दिनुको लागि अनुरोध गर्दछु। अब अर्को कुरो के हो त भन्दाखेरि आफ्नो ठाउँलाई बनाउनुको लागि सरकारको धेरैवटा अङ्ग चाहिन्छ। एउटा काम गर्ने क्षमता चाहियो, अर्को प्रचार प्रसार गर्ने संस्था चाहियो, अर्को चाहिँ नि हरेक क्षेत्रबाट आफ्नो पालिका, आफ्नो ठाउँ, आफ्नो मातृभूमिलाई जसो तसोबाट भने चिनारी दिने व्यक्तित्व र ज्ञान भएको व्यक्तिको आवश्यक छ। त्यसैले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यहाँ मैले भन्दाखेरि प्रहरी साथीभाइहरूलाई खिन्न लाग्ला। पोहोर साल 12 गतेको उसमा बाढी पीडितमा हाम्रा पालिकाको 3 जना भाइहरूको नेतृत्वले बाख्रा ल्याउने, जनताको धन सम्पत्ति जोगाउने, घर जोगाउने, ज्यान जोगाउने काम गरेको छ। चौपाया जोगाउने काम आफ्नो स्टाफ उसमा पर्यो भनेर दौडेका छन्। त्यस कारणले त्यो भाइहरूलाई सम्मान तक गर्न पाएको छैन। पहिलो कुरो सम्मान तक गर्नु पाएको छैन, गरिदिनु भएको छैन साथीहरूलाई। मैले कतिपटक भनिसक्यो, भन्यो भने के हुन्छ यो देशमा छुच्चो। अहिले म छुच्चो भइरहेको छु, पार्टीमा छुच्चो, आमाले निर्माण गरेको पनि छुच्चै निर्माण गरेछ, मेरो बाउले निर्माण गरे पनि छुच्चै हो। भन्छ, काम गर्छ त्यो मान्छे छुच्चै हुन्छ साथीहरू।
तर काम गरेर चुचो हुन्छ, रिस उसलाई बेसी उठ्छ, किनभने काम गरिरहेको हुन्छ, नगर्नेको फुर्ती बेसी हुन्छ। त्यसैले यी काम गर्ने मान्छेहरूलाई यसपाला मैले अधिकृत साहब लगायतका शाखा प्रमुखहरूलाई कहाँबाट हुन्छ, कसरी हुन्छ, खोला तर्दा भए पनि नखुत्किने खालको नफुस्किने खालको पानी बुट चाहियो, त्यस पछाडि पानीमा दौडिनको लागि ऊ चाहियो, अनि त्यस पछाडि यो बर्खे ड्रेसहरू ल्याइदिनु। म धेरै त भन्दिनँ, बर्खे ड्रेस भनेपछि पानी बुट, हाफ प्यान्ट, कट्टु, गन्जी के के पर्छ। यो 9वटा कतिवटा भाइहरू छ, त्यो पहिलो त्यो दिनु पर्यो। अनि काम गरेको मान्छेलाई सम्मान गर्नु पर्यो। हामीले के भनेको छ भन्दाखेरि, मैले प्रहरी प्रमुखलाई के भनेको छ भने गाउँ प्रहरी प्रमुखलाई एउटा चौकीको साथीहरू 7 जना मात्रै हुन्छ, हाम्रो कमजोर अवस्था छ, साथीहरू 7 जना मात्रै हुनुहुन्छ, कहिले चौकीलाई पर्दा सहयोग गर्ने, कहिले चौकीले कहिले हामीलाई पर्दा सहयोग गर्नुहुन्छ, एक आपसमा मिलेर काम गर्नुपर्छ भनेको छ। त्यसो हुने क्रममा हामीले के पनि गर्नुपर्छ भन्दाखेरि नेपाल प्रहरीले बाबुमारेकोलाई 1 घन्टा 2 घन्टाभन्दा बाहिर जानु पाएको छैन। हाम्रो गाउँपालिका छोड्न आँट्दाखेरि समातेको छ। यसको लागि हामीले सम्मान गर्ने कि नगर्ने, पाउने कि नपाउने, यो हो कुरो, सम्मान गर्नुपर्छ। हामीले उसको प्रेरणा जगाउनको लागि, संस्थाको इज्जत र सम्मानको लागि भए पनि हामीले तिनीहरूलाई माया गर्नुपर्छ, सेवा गर्नुपर्छ, आवश्यक सहयोग गर्नुपर्छ। भ्रष्टाचार पो नगर्नु भने त धेरै धेरै नखानु भने हो नि त। रक्सी पनि थोरै खानु भन्छ के, टाइममा नियममा खानु भन्छ, औषधिको रूपमा प्रयोग गर्नुहुन्छ। अनि धेरै खाएपछि भ्रष्टाचार भयो नि त। यो प्रमाणपत्र दिनको लागि, एउटा खादा किन्नको लागि, एउटा दोसल्ला किन्ने पैसा त भ्रष्टाचार होइन नि। गरौँ, कन्जुस नगरौँ भन्ने मेरो कुरा। अब हामी त्यसो गर्दैनौँ। एउटा अर्को कुरा के छ भने प्रहरी होस्, अस्ति भर्खर प्रकाश भण्डारीले को नेतृत्वमा गाँजा पक्राउ हो, त्यो अपराध हो नि। यहाँबाट लाखौँ लाखको चाहिँ करोडौँ करोडको सामानहरू गएको छ, तैपनि वास्तव प्रश्न छैन। त्यही भएर मैले सबै ठाउँको पुलिसहरूलाई चेकिङ गर्नु भनेको। त्यो त मेरो कुरो होइन, एसपीको कुरो हो, तर पनि सवाल त मेरो जन्मभूमिको हो नि, मेरो भूमिको हो। त्यसो भएर यहाँ प्रहरी आइसके पछाडि म एक त म नेपाली हुँ, त्यसमध्ये पनि अहिले म हरिहरपुरमा छु, त्यसमध्ये पनि मैले यहाँ अपराध निरुत्साहित गर्नुपर्छ, सही सत्यलाई प्रोत्साहित गर्नुपर्छ भन्ने भावना बोक्ने प्रहरी जवान सेना जस कसलाई पनि सम्मान गर्नुपर्छ, यो गर्नेछ। सुरक्षा निकायलाई हाम्रो पालिकाभित्रकोलाई पनि सम्मान दिनुपर्छ, हाम्रो गाउँपालिकाभित्रको प्रहरी जवानलाई, अधिकृतहरूलाई पनि यस्ता यस्ता बहादुरीपूर्ण साहसिक काम गर्ने प्रहरीहरूलाई सम्मान दिनुपर्छ, दिने गराउँछ। त्यो बेलामा हामीले बरु एसपी साहबलाई सामेल गरौँ, के फरक पर्दैन, नभए इन्सपेक्टर भए पनि आउनुपर्छ। हामी त्यसरी जानुपर्छ साथीहरू, जानेछौँ। अर्को कुरो, यदि हरिहरपुरलाई चिनाउने हो भनेदेखि कलामा हिँडेका कलाहरूलाई सम्मान गर्नु जान्नुपर्छ। त्यो कलाकृत बोक्ने कलाले के गर्छ त भन्दाखेरि त्यो कलाले हरिहरपुरलाई चिनाउँछ। मैले एक दिन बिहान युट्युब हेरिरहेको बेला कति राम्री नानी नाचेको रहेछन् भनेर हेरेको त मैले नामतिर उ गरेन, मेरो ध्यान कहाँतिर गयो भने त्यो केटी त कहाँको रहेछ भने हरिहरपुर गढी झन्झने वडा नम्बर 2 झन्झने भनेर आयो। मलाई धेरै कौतूहल लाग्यो, धेरै खुसी लाग्यो कि मेरो ठाउँमा पनि मेरो गाउँमा पनि, मेरो मातृभूमिमा पनि जन्मेछन् एउटा चेली भन्ने गर्व हो। अर्को एङ्गलबाट हेर्ने हो भने के भन्छ, तरुनी पल्टेछ, ए नाचे तिघ्रा देखायो, यसो कुम देखाइ जुदाए फतौरी हो भन्छ। हो, हाम्रो समाजले त्यही भन्ने। म के भन्छु भने तिनी महान हुन्, तिनले आफ्नो नृत्य कला सबै कुरो देखाएर आफ्नो ठाउँलाई उच्च सम्मानपूर्वक राख्ने काम पनि गरे। त्यसैले हामी उहाँलाई सलाम दिनुपर्छ, हामीले सलाम गर्नु सक्नुपर्छ, सम्मान गर्नु जान्नुपर्छ। गरौँ न त, एक ताली दिनुलाई पनि हामीलाई कत्रो दुःख छ हेर्नु, कति स्वार्थी छौँ हामी। एउटा त्यो हैसियतले अध्यक्षज्यू भन्छन्, यहाँ मिडियाकर्मी बनेर आउँछन्, कति लाख दिने भन्छन्, कति लाख दिने भन्छन्। सिन्धुलीबाट आउँछ मिडियाकर्मी, हामी देख्दैनौँ आफ्नो मिडियालाई। जसले यो भूमिको प्रचार गर्छ त्यसलाई देख्दैन। हामी टाढोको देउतालाई मान्छौँ, करासको भूतलाई हेर्छौँ। त्यसैले यो सरकार अहिलेसम्म एक रुपियाँ पनि पैसा मागेको छैन। अरू ठाउँ बरु प्रचार प्रसारको हैसियतले अब यो सरकार वज्रध्वज वैभवले नेतृत्वमा बसेको सरकारले मेरो पत्रको मिडियाको डोनर एजेन्सी के के भन्छन् त्यसलाई हामीले अपग्रेड गराउँदै यो अब स्थानीय तहको काम जिम्मा दिँदै राष्ट्रिय स्तरको कलाकार बनाउनको लागि, के अरे पत्रकार बनाउनको लागि यो सरकारले सहयोग गर्नेछ, गराउँछौँ, राष्ट्रिय स्तरमा पुर्याउँछौँ। फेरि एकपल्ट हाम्रो जोरदार ताली भयो। हुँदै गर्दा आज डाक्टर जन्माउने शिक्षकहरू भन्छन्, वकिल जन्माउने शिक्षकहरू, गायककार जन्माउने शिक्षकहरू, कलाकार जन्माउने शिक्षकहरूलाई पनि मेरो दशमलव नमन छ। हाम्रो हरिहरपुरगढी गाउँपालिकामा राष्ट्रिय स्तरको गायक पनि अब जन्मिँदैछ, त्यो पनि अब हामी सम्मान गर्दैछौँ। त्यो मान्छे को हो भन्दाखेरि हिजो बेलुका पनि मेरो पत्रैबाट हेर्दाखेरि त्यो गीत सुनि, मेरो पत्रबाट चाहिँ विशाल राईले चाहिँ प्रसारण गरेको ठाउँमा सुनि असाध्यै मन पर्यो। बेलुका टिकटक हेरेको, टिकटकमा चाहिँ मलाई चाहिँ नि नमस्ते अध्यक्षज्यू भन्यो। यसो मैले पनि मेरो पनि गीत गाएको छ, यो गीतलाई प्रमोट गरिदिनुहुन्छ कि भनेर भन्यो। गीत सुनि अनि मैले विशालजीलाई फोन गरेँ, विशालजी यो त है या हिमाल पनि कलाकार हो, तर यो कलालाई सम्मान गर्नु जानेको छैन भने यो सरकार सफल हुँदैन। त्यसैले यो कलाकृति भएको मान्छेहरूलाई हामीले सम्मान गर्छौँ, यो सरकारले सम्मान गरिन्छ र गर्नेछौँ। अब केही दिन पछाडि यो गायक, यो पत्रकार, यो पुलिस, यो गाउँ पुलिस, यो हाम्रो राष्ट्रसेवक पुलिसलाई हामीले सम्मान गर्छौँ, चितिमिति तोक्छौँ। यस्ता खालको कर्मचारी, इमान्दारी कर्मचारी, दुःख गरेको कर्मचारीलाई पनि हामी सम्मान गर्छौँ। हो, यति यसो गर्दै हामी अर्को छलाङमा जाने हो भने मात्रै हाम्रो गाउँपालिका सफल हुन्छ। त्यो खालको अब बजेट बनाइन्छ। अब जात जातिको चाहिँ भाषा भाषी संस्कार संस्कृति, मगरको, तामाङको, राईको, दनुवारको, अब जातको भए पनि, अब नन जातको भए पनि बाजा बजाउनेलाई बाजा बजाउने, यसको लागि यसपालाको नीति तथा कार्यक्रम ल्याइन्छ। यसो गरेन भने हामी जातको चाहिँ आफ्नो पहिचान लोप हुने, आफ्नो संस्कार लोप हुने, अनि कला हराउने, सबै चिज हराउने हुँदै जान्छ। र यो सरकारले अब यसरी व्यवस्थापन गर्दै जान्छ। पढाउने स्कुलको हेडमास्टरको नाक अलि माथितिर तानिदिने, नपढाउने स्कुलको हेडमास्टर र मास्टरको नाक अलि तलतिर खस्काइदिने हो। यो कार्यक्रमको बेलामा स्वास्थ्य कर्मीहरू यो कार्यक्रम सम्मान कार्यक्रम शिक्षा शाखाद्वारा गाउँपालिकाले आयोजना गरिन्छ।
यो सहभागी भएको कर्मचारी साथीहरूलाई पनि त्यो दिन त्यो खुसीको दिनमा सहभागी भइदिनुको लागि सबै प्रवाह साथीहरू, सबै शिक्षक साथीहरू, सबै स्वास्थ्यकर्मी साथीहरू, स्वास्थ्य इन्चार्जहरू, स्वास्थ्य जनसेवा तहका सुरक्षाकर्मीहरू, हाम्रा सुरक्षाकर्मी त हुने नै भयो पालिकाको, हाम्रो चारैवटा चौकीका सबै सुरक्षाकर्मीहरू यहाँ सहभागी गराएर हामी त्यो रमाइलो दिन पनि मनाउनु पर्ने। हामी कुन्ठेर अब बस्ने दिन गए, हामी फेरि अघि हाम्रो सरले भने जस्तो हामी कारबाही भएको गाउँपालिकाको होइन, हामी अहिले सुध्रिँदै हामीले छलाङ मार्दैछौँ, हामी योभन्दा प्रगति बेसी गर्छौँ भन्दै अगाडि बढ्नको लागि। र मैले भनिहालेँ, यो सबभन्दा तल्लो दर्जाको काम गर्नुभएको दासत्व स्वीकार्नुपर्ने हाम्रा स्वास्थ्यकर्मी साथीहरूको लागि केही उपाय निस्किन्छ भने मलाई सुझाव दिनु र केही हुन्छ भने माथिबाट पनि गरौँ, तलबाट पनि गरौँ। यहाँहरू समक्ष यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। अझै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा समारोहमा यस समारोहका प्रमुख अतिथि, आजको कार्यक्रमको मुख्य आकर्षकको केन्द्रबिन्दु स्थानीय सरकार प्रमुख आदरणीय वज्रध्वज वाइबाज्यूलाई आफ्नो निकै नै महत्त्वपूर्ण भनाई, सल्लाह, सुझाव र प्रतिक्रिया राखिदिनु भयो। त्यसको लागि यो कार्यक्रम सञ्चालकको तर्फबाट र यो आयोजक स्वास्थ्य शाखाको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन्छ, हामीले सदा चाहिँ यसपालि चाहिँ अलिकति व्यवस्थित गर्ने प्रयत्न गरौँ, मेहनत कति भयो भएन त्यो आफ्नो ठाउँमा छ, गरौँ भनेर मैले स्वास्थ्यकर्मी साथीहरूलाई एउटा सानो नृत्य चाहिँ कसैसँग त्यस्तो प्रतिभा छ भने तपाईँहरू तयारीमा बसिदिन हुनको लागि भनेर ग्रुपमा म्यासेज पनि छोडेको थिएँ र पर्सनल्ली पनि भनेको थिएँ साथीहरूलाई। अनि स्वास्थ्यकर्मी साथीहरू एउटा नृत्य लिएर आएका छौँ सर भनेर भन्नुभएको थियो। यहाँहरूलाई म त्यो नृत्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि पिपलमाडी स्वास्थ्य चौकीबाट नृत्य लिएर आउँदै हुनुहुन्छ। म सिस्टरहरू।